श्रीमद् भागवत महापुराण अन्तर्गत श्री कृष्ण कथामा हिजो हामीले प्रेम लक्षणा भक्ति नै सर्वोत्तम भक्ति हो भन्ने महत्त्वपूर्ण वचन महाराजीको परम आदरणीय महाराजीको मुखारविन्दबाट श्रवण गर्यौं। आज 14औं दिनको श्री कृष्ण प्रणामी अनलाइन सत्संग कार्यक्रममा श्री कृष्ण प्रणामी निज दरबार चण्डीगढका संस्थापक सञ्चालक परम वन्दनीय आदरणीय श्री 108 श्यामानन्द महाराजजी, सन्त गुरुवर, विद्वान विदुषीगण, धर्मप्राण सुन्दर साथ भक्त समुदायमा हार्दिक गर्दै प्रेम प्रणामको अभिवादन गर्दछु। प्रणाम।
प्रणाम।
आज कार्यक्रम प्रारम्भमा गुरु वन्दनाबाट कार्यक्रमको प्रारम्भ गर्न गइरहेका छौँ। गुरु वन्दना प्रस्तुतिको लागि भाइ आनन्द लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रेम से बोलिए धाम के धनी की जय, गुरु महाराज की जय, सर्व सुंदर साथ की जय। गुरु कंचन गुरु पारस, गुरु चंदन परमा, तुम सतगुरु दीपक भए, कियो मोहे आप समा। बंदो सतगुरु चरण को, करूं सो प्रेम प्रणाम। अशुभ हरना मंगल करना, श्री देवचंद्र जीना। बोलो कृष्ण कन्हैया लाल की जय। गुरुको महिमा म सदा गाउँछु, गुरुको चरणमा जीवन बिताउँछु। गुरुको महिमा म सदा गाउँछु, गुरुको चरणमा जीवन बिताउँछु। गुरु चरणको सुध पिएर जीवन सदा म सार्थक गराउँछु। गुरु चरणको सुध पिएर जीवन सदा म सार्थक गराउँछु। गुरुको महिमा म सदा गाउँछु, गुरुको चरणमा जीवन बिताउँछु। गुरुको महिमा म सदा गाउँछु, गुरुको चरणमा जीवन बिताउँछु। प्रभुको न्यानो प्यार बुझाउने, सृष्टि प्रभुको भानी दिखाउने।
न्यानो प्यार बुझाउने, सृष्टि प्रभुको भानी देखाउने, यो जीवनको मूल गराउने, सदा म गुरुकै चरणमा रहने, यो जीवनको मूल गराउने, गुरुको महिमा चरणमै रहने, गुरुको महिमा म सदा गाउँछु, गुरुको चरणमा जीवन बिताउँछु, गुरुको महिमा म सदा गाउँछु, गुरुको चरणमा जीवन बिताउँछु। सूर्यको रोशनी झैँ महान गुरु तिमी, सबमा तिमीले ज्योति दियौ। सूर्यको रोशनी झैँ महान गुरु तिमी, सबमा तिमीले ज्योति दियौ। गुरु तिमी हौ मालिक सबका, ज्ञान र ध्यानको दीप जलाउने। गुरु तिमी हौ मालिक सबका, ज्ञान र ध्यानका दीप जलाउने। गुरुको महिमा म सदा गाउँछु, गुरुको चरणमा जीवन बिताउँछु। गुरुको महिमा म सदा गाउँछु, गुरुको चरणमा जीवन बिताउँछु। एकताको स्वर सबमा बुझाउने, विद्याभूषण सबमा पुर्याउने। एकताको स्वर सबमा बुझाउने, विद्याभूषण सबमा पुर्याउने। मंगल चरणमा शरणमा पर्छु, तिमीलाई कोटि प्रणाम गर्छु। मंगल चरणमा शरणमा पर्छु, तिमीलाई कोटि प्रणाम गर्छु। गुरुको महिमा म सदा गाउँछु, गुरुको चरणमा जीवन बिताउँछु। गुरुको चरण अमृत पिएर, गुरु चरणको अमृत पिएर, जीवन सदा म सार्थक गराउँछु। गुरुको महिमा म सदा गाउँछु, गुरुको चरणमा जीवन बिताउँछु। गुरुको चरणमा जीवन बिताउँछु, गुरुको चरणमा जीवन बिताउँछु। प्रेम से बोलिए गुरु महाराज की जय, सर्व सुंदर साथ की जय। हजुर सबैलाई प्रणाम।
सुन्दर गुरु वन्दना प्रस्तुत गरेर हामी सबैलाई भावविभोर बनाउनु भयो भाइ, आदरणीय भाइ आनन्द लामिछानेज्यू। यहाँलाई अन्तर्हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्दै गर्दै अब वाणी परक भजन प्रस्तुतिको लागि सरस्वती शर्माज्यू जो सिलगढीबाट हुनुहुन्छ, यहाँलाई भजन प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु सरस्वती शर्माज्यू। सरस्वती शर्माज्यू जो सिलगढीबाट हुनुहुन्छ। एकछिन अगाडि यहाँ जोइन हुनुहुन्छ सरस्वती शर्माज्यू।
भिडियो बाङ्गो
हजुरले मोबाइललाई घुमाउनु होला, आइरहेको छ,
हजुर सुनियो।
सुन्यो तर
कृष्ण कन्हैया
भिडियो भिडियो बाङ्गो आएको छ।
जय।
भिडियो बाङ्गो आएको छ हजुरको, सिधा गर्नुहोस् न।
यो के सिधा भएन त नि।
हजुर सिधा पार्नुहोस् न, अझै बाङ्गै छ, सिधा पार्नुहोस्, क्यामेरा सिधा पार्नुहोस् न।
आयो
हजुर होइन बाङ्गै छ, क्यामेरा सिधा पार्नुहोस् न।
आयो आवाज
हजुर
आवाज
आवाज त आइरहेको छ हजुरको भिडियो। हजुर भयो, अब गाउनुहोस्, अब सुरु गर्नुहोस्, सुरु गर्नुहोस् न, सुरु गर्नुहोस्। ठिक छ,
आवाज आएको सुन्नु
आयो। हजुर अब सुरु गर्नुहोस्।
आयो।
हजुर
उहाँको इन्टरनेटको कनेक्सन ठिक नभएको कारणले गर्दाखेरि अर्को भजन दिनुभयो भने राम्रो हुनेछ।
हजुर उहाँको एकदमै भएन, आवाजै आएन, हजुरको आवाजै आएन, रोक्नुपर्छ, आएन।
भोलिलाई मिलाउनु होला नि, भोलिलाई मिलाउनु।
हजुर हजुर भोलिलाई तयारी गर्नु होला। हजुर एकदमै नेट डिस्टर्ब छ क्या, आवाज आएन। अब अनुराधाजीले नै एउटा भजन छोटो प्रस्तुत गरिदिनु होला, एकदम छोटो।
बिन्दुजी यही बेलामा सानो कुरा भनिहाल्नु, एउटा नाम टिपिदिनु त, प्रज्वल रेग्मी।
हजुर हजुर
प्रज्वल रेग्मी, प्रज्वल रेग्मी सुन्दर हरैछ। प्रज्वल रेग्मी सुन्दर हरैछ।
हजुर। सुरु गर्नु, भजन सुरु गर्नु।
सच्चिदानंद गुरुदेव की जय। मिले ना तुझे घनश्याम, हो गुरु के बिना, मिले ना तुझे घनश्याम, हो गुरु के बिना। गुरु है ब्रह्मा, गुरु है विष्णु, गुरु है शंकर भगवान, हो गुरु के बिना मिले ना तुझे घनश्याम, हो गुरु के बिना। रामायण पढ़ ले तू गीता, होए न तेरा कल्याण, हो गुरु के बिना होए न तेरा कल्याण, हो गुरु के बिना मिले न तुझे घनश्याम, हो गुरु के बिना। गंगा नहाले नोले तो यमुना, मिटे न तेरा अभिमान, हो गुरु के बिना मिटे न तेरा अभिमान, हो गुरु के बिना मिले न तुझे घनश्याम, हो गुरु के बिना। समाधि लगले लगले तो धुनी, होए न तेरा कल्याण, हो गुरु के बिना होए न तेरा कल्याण, हो गुरु के बिना मिले न तुझे भगवान, हो गुरु के बिना मिले न तुझे घनश्याम, हो गुरु के बिना, हो गुरु के बिना। सच्चिदानंद गुरुदेव की जय। प्रणाम।
मिले न तुझे घनश्याम गुरु के बिना। वास्तवमा गुरुको कृपाले नै परमात्मा प्राप्ति हुन्छ भन्दै भन्दै आदरणीय अनुराधा भण्डारीज्यू, यहाँ भजन लेखिका पनि हुनुहुन्छ। यहाँले धेरैवटा भजनहरूको रचना गर्नुभएको छ। यहाँलाई अन्तर्हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र अगाडिको हाम्रो कार्यक्रम, आजको कार्यक्रम, आजको प्रतियोगी भाइ बहिनीहरू हुनुहुन्छ विनिशा प्रधानज्यू भक्तपुरबाट हुनुहुन्छ भने राहुल भट्टराईज्यू काकरभिट्टाबाट हुनुहुन्छ, पूजा विष्टज्यू काकरभिट्टाबाट हुनुहुन्छ। यहाँलाई तयारी अवस्थामा रहनुको लागि हार्दिक अनुरोध गर्दछु। साथै भोलिको लागि भोलिको प्रतियोगी भाइ बहिनीहरू धेरै हुनुहुन्छ, एकै दिनमा भोलि गर्ने भन्ने हाम्रो कुरो भएकोले गर्दाखेरि भोलिको लागि तयारी अवस्थामा रहनुहुनको लागि मुना शर्मा जो धरानबाट हुनुहुन्छ, हाल काठमाडौँ अध्ययनरत काठमाडौँमा हुनुहुन्छ, बहिनी मुना शर्माज्यू, यशोदा भट्टराईज्यू उहाँ पनि काकरभिट्टाबाट हुनुहुन्छ, प्रियङ्का विष्ट काकरभिट्टाबाट हुनुहुन्छ, अच्युत राउत मुक्तिधाम इटरीबाट हुनुहुन्छ, करुणा न्यौपाने धुलाबारीबाट हुनुहुन्छ भने रिभिज सापकोटा भक्तपुरबाट हुनुहुन्छ भने प्रज्वल रेग्मी सुन्दर हरैचाबाट हुनुहुन्छ। यहाँहरूलाई भोलिको अवस्था 7 जना हुनुहुन्छ। यहाँहरूलाई भोलि एकै दिन गराउने भएकोले गर्दा सातैजना भाइ बहिनीहरूलाई, प्रतियोगी भाइ बहिनीहरूलाई तयारी अवस्थामा रहनुहुन हार्दिक अनुरोध गर्दै गर्दै अब अगाडिको कार्यक्रमलाई सञ्चालन गर्नको लागि धर्म प्रचारिका आदरणीय बहिनी विमला दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रणाम।
धेरै धेरै धन्यवाद परमादरणीय दिदी, कार्यक्रम सञ्चालिका बिन्दु घिमिरेज्यू। श्रीकृष्ण प्रणामी विश्व परिषदद्वारा सञ्चालित नेपाली अनलाइन सत्सङ्ग कार्यक्रममा परम पूज्य महाराजी, सन्त गुरुजन, धर्म प्रचारक प्रचारिकाज्यू, कार्यक्रम संयोजकज्यू, साथै मिडिया सञ्चालकज्यू लगायत यस अनलाइन कार्यक्रममा जोडिनुहुने सम्पूर्ण सुन्दर साथीहरू र प्रतियोगी भाइ बहिनीहरू सबैमा करबद्ध प्रेम प्रणाम गर्दछु। प्रणाम। उपस्थित सुन्दर साथीहरू, अब हाम्रो प्रतियोगितात्मक धार्मिक प्रवचनको समय भएको छ र आजको प्रतियोगी वक्ताहरू हुनुहुन्छ विनिशा प्रधान भक्तपुर दुवाकोट, राहुल भट्टराई काकरभिटा, पूजा विष्ट काकरभिटा। र सर्वप्रथम आफ्नो प्रतियोगितात्मक धार्मिक प्रवचन अगाडि राखिदिनु हुन विनिशा प्रधान भक्तपुरको बहिनीलाई हार्दिक अनुरोध गर्दछु। प्रणाम।
बन्दौ सद्गुरु चरण सुप्रेम प्रणाम, अशुभहरण मंगल करण श्री देवचन्द्रजी नाम। देवचन्द्रजीको दरस दियो जो है पूर्ण रूप, तारतमको तत्व हो हृदय बैठे स्वरूप। धाम धनी आनन्द हो पावन पूर्ण नाम, पद के परे पदम पर सो कहिए प्रणाम, पद के परे पदम पर सो कहिए प्रणाम। सिंहासनमा विराजमान राजश्यामाजीलाई मेरो कोटि कोटि प्रणाम। निष्पक्ष निर्णायक मण्डल, उद्घोषक साथसाथै सम्पूर्ण सुन्दर साथीहरूमा म विनिशा प्रधान, कक्षा 12 मा अध्ययनरत छात्रा विनिशा प्रधानको तर्फबाट प्रणाम टक्र्याउन चाहन्छु। आज अनलाइन मार्फत सञ्चालन भइरहेको वक्तृत्व कला प्रतियोगितामा म श्रीकृष्ण प्रणामी धर्म, हाम्रो धर्मको बारेमा आफूले जानेका बुझेका कुराहरू प्रस्तुत गर्न गइरहेकी छु र यसमा यदि केही गल्ती भए माफी गरिदिनु हुनेछ भन्ने पनि आशा गर्दै म आफूले जानेका बुझेका कुराहरू प्रस्तुत गर्न गइरहेकी छु। श्रीकृष्ण प्रणामी धर्मको बारेमा भन्नुपर्दाखेरि श्रीकृष्ण प्रणामी धर्मको सुरुवात कोबाट भयो र कसरी भयो भन्ने कुरा अत्यन्त आवश्यक रहेको छ। त्यसैले त्यसैको बारेमा मैले भन्न गइरहेकी छु। श्रीकृष्ण प्रणामी धर्मका रचयिता अथवा श्रीकृष्ण प्रणामी धर्म का कसले सुरुवात गर्यो भन्दाखेरि श्रीकृष्ण प्रणामी धर्मका सुरुवात हुनुहुन्छ श्री देवचन्द्रजी महाराज। उहाँको जन्म चाहिँ उमरकोटमा भएको थियो। उहाँको बुवाको नाम मतु मेहता र आमाको नाम कुँवर बाई रहेको छ। श्री देवचन्द्रजी महाराजको बुवा उमरकोटमै एक व्यापारी हुनुहुन्थ्यो र उहाँ त्यही नै व्यापार गर्नुहुन्थ्यो। जब देवचन्द्रजी 5 वर्षको उमेरमा पुग्नुभयो तब त्यति सानो उमेरमै उहाँको मनमा कैयौँ प्रश्नहरू आइसकेको थियो। म को हुँ, म कहाँबाट आएँ, यो ब्रह्माण्ड कसले रच्यो, यो सृष्टि कसले बनायो, मलाई कसले यहाँ लिएर आयो भन्ने कुराहरू र विभिन्न प्रश्नहरू उहाँको मनमा उठ्न थालिसकेको थियो र ती प्रश्नको उत्तर खोज्नका लागि उहाँ कैयौँ मानिस, कैयौँ ऋषि मुनिहरूलाई गएर सोध्नुहुन्थ्यो, तर कसैले पनि उहाँलाई चित्त बुझ्दो उत्तर भनिदिन कसैले पनि उहाँलाई चित्त बुझ्दो उत्तर भनिदिन सकेको थिएन भने जब उहाँ 16 वर्ष हुनुभयो तब ती प्रश्नको उत्तर खोज्नका लागि उहाँले घर छाड्नुभयो। घर छाडिसकेपछि उहाँ भोजनगर जानुभयो र ती प्रश्नको उत्तर खोज्न थाल्नुभयो। त्यसपछि एउटा लामो यात्रापछि उहाँले परब्रह्म परमात्मा श्री कृष्णजीको दर्शन प्राप्त गर्नुभयो र जुन प्रश्नले उहाँलाई सानैदेखि सताइरहेको थियो ती प्रश्न उहाँले सिपाहीको रूपमा आउनुभएको परब्रह्म परमात्मा श्री कृष्णलाई प्रश्न गर्दाखेरि उहाँले परब्रह्म परमात्मा श्री कृष्णजीले श्री देवचन्द्रजी महाराजलाई तारतम मन्त्र दिनुभयो। तारतम एउटा संस्कृत शब्द हो जुन दुई शब्दले बनेको छ र त्यसै गरी जब उहाँले तारतम मन्त्र प्राप्त गर्नुभयो त्यसपछि उहाँले यस श्रीकृष्ण धर्मलाई दुनियाँभरिका सुन्दर साथीहरूलाई जागनी दिलाउँदै यो धर्मलाई फैलाउँदै जानुभयो। देवचन्द्रजी महाराज सानैदेखि नै एउटा एउटा देवचन्द्रजी सानै उमेरदेखि नै परब्रह्म परमात्मा बत्ती गयो त, परब्रह्म परमात्मा देवचन्द्र परब्रह्म परमात्मा श्री कृष्णको बत्ती गयो।
हुजिङ पर।
भोलि गर्ने।
बलेन।
कन्टिन्यू गर्दा हुन्छ होला नि, भोइस त सुनिरहेछ।
हुन्छ।
कन्टिन्यू गर्दा हुन्छ।
देवचन्द्रजी महाराज सधैँ एउटा सहज बाटो खोज्नुहुन्थ्यो, जहाँ उहाँले परब्रह्म परमात्मा श्री कृष्णजीको दर्शन पाउनको लागि एउटा सहज बाटो खोज्नुहुन्थ्यो र त्यसै कारणले गर्दाखेरि उहाँले दर्शन प्राप्त गर्नुभयो र यसै गरी नै उहाँले आफ्नो हाम्रो श्रीकृष्ण प्रणामी धर्मलाई अगाडि बढाउन मद्दत गर्नुभयो। त्यसपछि सबैभन्दा महत्त्वपूर्ण कुरा धर्म के हो, हामीले सबैभन्दा जान्नुपर्ने कुरा धर्म के हो। धर्मका आफ्नो धेरै परिभाषाहरू रहेका छन्। त्यसै गरी नै हरेक कुराको आफ्नो महत्त्व रहेको जस्तै धर्मको पनि आफ्नै महत्त्व रहेको छ र धर्म भनेको के हो भन्ने कुरा हामीले जान्न जरुरी छ। धर्म भन्नाले यो बुझ्नु पर्दछ कि कुनै पनि राम्रो कार्य, राम्रो विचार, राम्रो उपदेशलाई नै हामी धर्म भन्दछौँ। यदि कसैले राम्रो विचार, राम्रो उपदेश, राम्रो सोच गर्छ भने त्यो उसको कर्तव्य हुन्छ र त्यो नै एउटा सबैभन्दा महत्त्वपूर्ण धर्म रहेको छ। राम्रो विचार गर्नु, पूजापाठ, यी सबै कुरा धर्ममा पर्दछ। धर्म भनेकै धारण गर्नु हो र धर्म धारण गर्नु मात्र नभएर धर्म आत्मसात धारण गर्नु पनि हो। त्यसै गरी धर्म भनेको विभिन्न प्रकारको हुन्छ, व्यवहारिक धर्म, पारिवारिक धर्म, राष्ट्रप्रतिको धर्म, समाजप्रतिको धर्म। त्यसै गरी धर्ममा व्यवहारिक रूपमा पूजापाठ र आफ्नो परिवारमा रहेको पुत्रले आफ्नो बुवाप्रति गर्नुपर्ने धर्म, बुवाले आफ्नो पुत्रप्रति धर्म पुरा गर्नुपर्ने कर्तव्य, त्यसपछि आमाले आफ्नो बच्चाप्रति पुरा गर्नुपर्ने कर्तव्य, बच्चाले आफ्नो आमाप्रति गर्नुपर्ने कर्तव्यलाई पनि हामी धर्म भन्दछौँ भने हामी एउटा समाजमा प्रणामी समाज, प्रणामी समुदायमा बसिसकेपछि आफ्नो समुदायप्रति निभाउनु पर्ने कर्तव्यलाई पनि हामी धर्म भन्दछौँ भने यदि हामी आफ्नो राष्ट्रलाई माया गर्छौँ र हाम्रो राष्ट्रप्रतिको कर्तव्य पनि हामीले आत्मसात गरेर आफ्नो राष्ट्रको कर्तव्य निभाउँछौँ भने त्यसलाई पनि हामी धर्म भन्दछौँ। र त्यसै गरी धर्मको एउटा अर्को अङ्ग रहेको छ, त्यो हो अध्यात्म। र आत्मा र परमात्माको बीचको, आत्मा र परमात्मा बीचको सम्बन्ध, आत्मा र परमात्माको मूल स्थान बुझ्नु पनि एक प्रकारको धर्म नै रहेको छ। त्यसैले राम्रो विचार, राम्रो सोच राख्नु नै सबैभन्दा मूल धर्म रहेको छ। त्यसै गरी हामी श्रीकृष्ण प्रणामीका अनुयायीहरूले धर्म भन्नाले कुनै पनि राम्रो व्यवहार, राम्रो विचार राख्नु, त्यसमा पनि कुनै नराम्रो कुराहरूलाई चाहिँ हामी अधर्म भन्ने गर्दछौँ। त्यसैले हामीले सधैँ पनि धर्म र अधर्म भनेको के हो बुझ्नु अत्यन्त जरुरी रहेको छ। एकचोटि दुर्योधनलाई धर्म भनेको के हो भनेर सोद्धाखेरि दुर्योधनको जवाफ थियो, मलाई धर्म भनेको के हो राम्रै थाहा छ तर म धर्म पालना गर्न सक्दिनँ, र मलाई अधर्म भनेको पनि राम्रै थाहा छ तर म अधर्मलाई छोड्न सक्दिनँ भनेर दुर्योधनले उत्तर दिनुभएको थियो। तर हामी मानिस भइसकेपछि हामीले सधैँ पनि धर्मको साथ दिनुपर्छ। धर्म भनेको पूजापाठ मात्र गर्ने होइन, जो दिन दुखीहरूलाई सहयोग गर्ने पनि एक प्रकारको धर्म नै रहेको छ, जुन हामीले आत्मसात गर्नु एकदमै जरुरी रहेको छ। त्यसैले हरेक कुराको आफ्नै महत्त्व रहेको छ, त्यसै गरी नै धर्मको पनि आफ्नै महत्त्व रहेको छ। विशेष गरी श्रीकृष्ण प्रणामी धर्म भनेको एउटा अद्भुत धर्म हो। यसलाई अद्भुत धर्म किन भनिएको हो भन्दा ब्रह्मा, विष्णु, महेश साथै सारा देवी देवताको सम्मान यस धर्ममा गरिन्छ। त्यसै कारणले गर्दाखेरि तर हाम्रो एकमात्र आत्माको निष्ठा भनेकै परब्रह्म परमात्मा श्रीकृष्ण हुनुहुन्छ। त्यसै कारणले गर्दा एक हिसाबबाट यो पुरा दुनियाँ नै प्रणामी रहेको पनि प्रणामी पनि भन्न सकिन्छ। किनभने तारतम मन्त्र लिने व्यक्ति मात्र प्रणामी हुन्छ भन्ने हुँदैन। किनभने जुन व्यक्ति आफ्नो सम्प्रदायसँग जोडिएको छ, जुन व्यक्तिले आफ्नो कर्तव्य आत्मसात गरेर पुरा गरिरहेको छ र जुन व्यक्तिले निष्ठापूर्वक आफ्नो भगवानसँग जोडिएको छ त्यो व्यक्ति पनि प्रणामी रहेको छ। जुन व्यक्तिले हनुमानलाई प्रणाम गर्छ ऊ हनुमान प्रणामी, जुन व्यक्तिले रामलाई प्रणाम गर्छ ऊ राम प्रणामी, जुन व्यक्तिले शिवलाई प्रणाम गर्दछ ऊ शिव प्रणामी। त्यसै गरी हामी अक्षरातीत परब्रह्म परमात्मा श्री कृष्णलाई प्रणाम गर्दछौँ, त्यसैले हामी कृष्ण प्रणामी रहेका छौँ। श्री कृष्ण कन्हैया लाल की जय। हामी निजानन्द सम्प्रदायमा, जसलाई हामी प्राणनाथ राजजी महाराज श्रद्धाबाट श्रीजी भन्छौँ, प्रेमबाट पिया धनी राज भन्छौँ, परब्रह्म परमात्मालाई हामी प्रणाम गर्छौँ। त्यसैले हामी कृष्ण प्रणामी रहेका छौँ। त्यसै गरी नै हामीले हाम्रो धर्मलाई यसै गरी नै पालना गर्दै जानुपर्छ र अहिलेको पिँढी मात्र नभएर अब आउने पिँढीहरूलाई पनि धर्मको बारेमा सम्पूर्ण ज्ञान दिनु जरुरी छ र यसको महत्त्वको बारेमा शिक्षा दिलाउनु एकदमै जरुरी रहेको छ। त्यसैले हामीले सेवा पूजा मात्र नभएर हरेक दिन दुखीलाई मद्दत पनि गर्नुपर्दछ र यो हाम्रो धर्मको शिक्षा पनि रहेको छ। हाम्रो मूल धर्म भनेकै यही हो। त्यसैले श्रीकृष्ण प्रणामी धर्मसँग जोडिएर हामीले हरेक मानिसलाई सहयोग गर्नुपर्छ र आफ्नो जीवनमा आफूले पालना गर्नुपर्ने कर्तव्यहरू निष्ठापूर्वक हामीले निभाउनुपर्छ भन्दै अन्त्यमा फुलमा राम्रो लालीगुराँस, मन्दिरमा राम्रो मनोकामना, प्रणामी धर्मको पालना, श्रीकृष्ण प्रणामी धर्मको पालना गरौँ र संरक्षण गरौँ, यही छ मेरो कामना भन्दै यहाँबाट आफ्नो शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, प्रणाम।
धेरै धेरै धन्यवाद बहिनी विनिशा प्रधानलाई आफ्नो प्रवचन अगाडि राख्नुभयो। र अब दोस्रो प्रतियोगी वक्ता हुनुहुन्छ राहुल भट्टराई। राहुल भट्टराई काँकरभिट्टाबाट हुनुहुन्छ र राहुल भट्टराई भाइलाई आफ्नो प्रवचन अगाडि राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
हद पार बेहद है, बेहद पार अक्षर, अक्षर पार वचन है, जागिए नगर जागिए नगर। सबैको दिलमा विराजमान श्री राजश्यामीजी, सम्पूर्ण यहाँनिर उपस्थित हुनुभएको गुरुजन, हाम्रो माताजी, सम्पूर्ण निर्णायक मण्डल र यहाँ उपस्थित हुनुभएको अनलाइनमा बसिरहनु हुने सम्पूर्ण संसार लगायत मेरो वक्तित्व कलामा हुने साथीभाइहरूलाई मेरो कोटि कोटि प्रेम प्रणाम टक्राउँदछु। र सर्वप्रथम त म सबैलाई जुन चाहिँ यो आयोजक परिवारलाई धन्यवाद दिन चाहन्छु कि हामीलाई यो सुनौलो अवसर दिनुभयो, जुन चाहिँ हाम्रो कला बढाउने, हाम्रो अगाडि स्टेजमा आएर बोल्ने कला बढाए जस्तै हो। र सबैलाई धेरै धेरै धन्यवाद। र म मेरो विषयप्रति प्रश्न गरिरहेको छु र मेरो विषयको शीर्षक छ सद्गुरु महाराजको तेस्रो दर्शन। सद्गुरु महाराज श्री देवचन्द्रजी महाराजको 1638मा उमरकोट गाउँमा जन्म भएको हो र उहाँले आफ्नो आफ्नो आध्यात्मिक खोजको प्रक्रियामा 4 वर्ष कच्छ देश हुँदै हुँदै भोजनगरमा 4 वर्ष हुँदै हुँदै धेरै सम्प्रदायमा खोज गर्नुभयो, तर पनि सद्गुरु महाराजको शङ्का समाधान कसैले पनि गर्न सकेनन्। र उहाँ जामनगरतर्फ लाग्नुभयो 25 वर्षको उमेरमा र 26 वर्षको उमेरमा हुँदाखेरि उहाँले श्यामजी मन्दिरमा कान्जी भट्टद्वारा भागवत गीता श्रवण गर्न थाल्नुभयो। र भागवत गीता श्रवण गर्दाखेरि उहाँले निष्ठा भक्तिभावमा रहेर साथसाथै आसन वासन अनुशासनमा रहेर श्रवण गर्नुभयो। निरन्तरतापूर्वक उहाँले भागवत 14 वर्षसम्म श्रवण गर्नुभएको छ। र जुन दिन कथा श्रवण गर्नु हुँदैन थियो त्यो दिन मेरो आत्माले आहार पाएन त मेरो शरीरले किन आहार लिने भनेर आहार ग्रहण गर्नु हुँदैन थियो। र उहाँले आफ्नो मर्याद दर्जाबाट पुष्ट दर्जामा उठेर चर्चा श्रवण गर्नुहुन्थ्यो, जुन चाहिँ आफ्नो आत्माको लागि हो, न कि अर्काको लागि हो। मर्याद दर्जा भनेको अर्काको लागि सुने बराबर हो भने पुष्ट दर्जा भनेको आफ्नो लागि मैले दर्शन पाउनेछु, मैले कृपा पाउनेछु भनेर सुन्ने दर्जा हो। र उहाँले परमात्माको दर्शन पाउँछु भनेर उहाँले चर्चा श्रवण गर्नुभएको छ। र यसरी नै सुन्दै गर्दाखेरि हरेक वर्षमा रासको प्रसङ्ग आउँदाखेरि उहाँलाई भित्रैबाट तर्पण आएको हुन्छ र यो तर्पणको सङ्ख्या चाहिँ 14 वर्षसम्म लगातार जान्छ। रास कसले खेलाएको हो, कहाँ खेलिएको हो र कसले खेलेको हो भन्ने शङ्का समाधान भएकै हुँदैन। 14 वर्षसम्म यो शङ्का चाहिँ भित्रै मनमा नचित्त बुझेर उहाँले अन्तिममा 14 वर्ष सके पछाडि आज चाहिँ कान्जी भट्टजीलाई भन्नुहुन्छ कि हे भट्टजी, मेरो प्रश्न चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ परिचित राजाले प्रश्न गरे, तर यो जुन चाहिँ रास कसले खेलाएको हो, कहाँ खेलिएको हो, को को खेलिएको भन्ने प्रश्नको उत्तर, प्रश्नको समाधान चाहिँ मेरो शङ्काको समाधान चाहिँ अहिलेसम्म गर्नुभएको छैन र यो समाधान गर्नु पर्यो। परिचित राजाले सोधेको प्रश्नले म किन ठगिने भनेर उहाँले प्रश्न सोध्नुभयो र भट्टजीले भन्नुहुन्छ, हे देवचन्द्र, यो त स्वयं भागवतले पनि तिम्रो उत्तर दिन सक्दैन, म त कसरी दिन सक्छु भनेर भन्नुहुन्छ। र फेरि पनि कल गर्दै गर्दै कल गर्दै गर्दै उहाँले भन्नुहुन्छ र चरणमा पनि उहाँले छोएर अब चाहिँ तपाईँले समाधान नगरे यो कसैले पनि गर्न सक्दैन भनेर भन्दाखेरि तब भन्नुहुन्छ कान्ति भट्टजीले कि यो त स्वयं भागवतमा नलेखेको कुरा हो भने स्वयं गएर जसले रास खेलाएको स्वरूप छ उहाँले गएर सोध भनेर भन्नुहुन्छ। र सद्गुरु महाराजले रास जसले खेलाएको स्वरूप हो उहाँलाई उहाँको चितवनी गर्दाखेरि चितवनी गरिराख्नुहुन्छ गरिराख्नुहुन्छ र हावा हुन्डरी तेज जोत प्रकाश झल्किन्छ र हावा हुन्डरी आए पछाडि सबैले आँखा बन्द गर्छन् र तेस्रो दर्शन यहाँनिर सद्गुरु महाराजले पाउनुहुन्छ। बोलिए प्राणनाथ प्यारे कि यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ दर्शन पाउनुहुन्छ, तेस्रो दर्शन रहेको छ यो चाहिँ। र यो गीतकमा पनि एउटा चौपाई आएको छ कि वय किशोर अति सुन्दर स्वरूप खेले जो वृन्दावन भनेर आएको छ। किशोर स्वरूपले चाहिँ यहाँनिर दर्शन दिनुहुन्छ जुन चाहिँ हाम्रो राजी महाराज हुनुहुन्छ, न कि अक्षर पुरुष न कि विष्णु कोही पनि होइन, हाम्रो राजी महाराज परमधाममा विराजमान हुने हाम्रो आत्माको धनीले दर्शन दिनुहुन्छ। यो चाहिँ हामीले बुझ्नुपर्छ, हाम्रो धर्म यहीँनिर सुरुवात भएको हो। र यो चाहिँ यसरी तेस्रो दर्शन भयो। तर पहिलो दर्शन जुन चाहिँ हाम्रो रेगिस्तानमा सिपाहीको भेषमा भएको हो। दोस्रो दर्शन हाम्रो भोजनगरमा बालकृष्णको रूपमा दिनुभएको थियो र तेस्रो दर्शन यही दर्शन हो। र यो दर्शनमै 16 अक्षरको मन्त्र देवचन्द्र महाराजले पनि ग्रहण गर्नुहुन्छ, स्वयं राजी महाराजले प्राप्त गराइदिनुहुन्छ। र योभन्दा अगाडि अब लीला हम जाहेर गरे भनेर पनि भन्नुभएको छ। र त्योभन्दा अगाडि चाहिँ अब भन्ने बित्तिकै अगाडि केही कुरा भए जसरी नै अगाडि चाहिँ संसारको यो जुन चाहिँ बुद्धि संसारमा रहेको थियो नि, जुन चाहिँ हाम्रो मन्त्र संसारी मन्त्र जुन चाहिँ कर्मकाण्डी मन्त्रहरू, त्यो कर्मकाण्डीहरू मन्त्रहरू मात्रै लिने दिने चलन थियो। र थाहा छँदैछ हामीलाई चाहिँ तारतम्य मन्त्र प्राप्त गरेर हामीले मन्त्रहरू पनि छुट्याउन सक्छौँ कुन मन्त्र कस्तो हो भनेर। र यो संसारी मन्त्रलाई चाहिँ हामीले बुझ्यौँ जुन चाहिँ यो गलत रहेछ र हाम्रो तारतम्य मन्त्रले चाहिँ हामीले ग्रहण गरिरहेको छौँ। यस पछाडि 16 मन्त्र पाए पछाडि, 16 अक्षरको मन्त्र पाए पछाडि जुन चाहिँ हाम्रो नारायण, ज्योति स्वरूप, गायत्री, इच्छा शक्ति, महतत्वले पनि चाहने यस्तो मन्त्र चाहिँ हामीले हाम्रो सद्गुरु महाराजले तपस्या गरेर 1678 विक्रम सम्वतमा प्राप्त गर्नुभएको छ र अहिलेसम्म चलिआएको छ। र एउटा श्लोक छ जुन चाहिँ द्वविमो पुरुषो लोके क्षरश्चाक्षर एव च क्षरसर्वाणि भूतानि कुटस्थोक्षर उच्यते उत्तम पुरुषस्तन्य परमात्मे चुदाहितः। यसमा के भनेको छ भन्दाखेरि दुईटा पुरुष छन्, अक्षर र अक्षर पुरुष हुनुहुन्छ। क्षर पुरुष भन्नाले हामीले पहिला चाहिँ तारतम्यभन्दा अगाडि चाहिँ गलत अर्थ के लगाइएको थियो भन्दाखेरि यो क्षर पुरुष भन्नाले चाहिँ हामीले शरीरलाई भनेको थियौँ, अक्षर भनेर आत्मालाई भनेको थियौँ र उत्तम भनेर हामीले नारायण जुन चाहिँ माथिल्लो भनेर लिएको थियौँ। तर जब तारतम्य मन्त्र आएको थियो तब के भयो भन्दाखेरि चाहिँ हामीलाई छलङ्ग पारिदिनु भयो राजीव महाराजले कि क्षर पुरुष भनेको त यहीँनिर नारायण ब्रह्म हुँदो रहेछ र अक्षर भनेको अक्षर धाममा रहनु हुने अक्षर ब्रह्म हुँदो रहेछ र माथिको राज्य त हाम्रो उत्तम पुरुष हुँदै हुनुहुन्छ। हाम्रो के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ तारतम्य ज्ञानले हाम्रो भेद खुलाएको छ। कस्तो कस्तो भेद खुलाएको छ भन्दाखेरि चाहिँ पहिला चाहिँ 12वटा अर्थ हुन्थ्यो एउटै शब्दको जुन चाहिँ ज्ञान भ्रममा राखिएको थियो, तर अहिले चाहिँ त्यो एउटै अर्थ राखेको छ जुन चाहिँ करेक्ट हो र अहिलेसम्म हामीसम्म आएको छ। पहिलाको के थियो भने चाहिँ हामीले के के बुझेको थिएनौँ भने तिनवटा कृष्णको लीला जुन चाहिँ हाम्रो तारतम्य मन्त्रले भेद खुलाएको छ, अनि वेद ऋचा सखीहरूको पनि छँदैछ हाम्रो भेद खुलाइदिनु भएको छ। यो कुरा चाहिँ वेद ऋचा सखीलाई नै हामीले अगाडिको पन्ना लिएर बसेका थियौँ, तर हामीले त्यो पछाडिको पर्दा पछाडिको कुरा चाहिँ हामीले देखेको थिएनौँ। यो चाहिँ हाम्रो तारतम्य मन्त्रले प्रश्न पारेको छ। र हाम्रो कबीर सम्प्रदायको कबीर पङ्क्तिमा रहने कबीर साहेबले पनि भन्नुभएको छ कि हद्द हद्द सब कोही कहे पर बेहद कहे न कोही, हद्द और बेहद के बीच में कबीर रहा सोए भनेर भन्नुभएको छ। हद्द र बेहदको बिचमा चाहिँ कबीर रहा सोए, स्वयं कबीर महाराजले भन्नुभएको छ। के भन्नुभयो भन्दाखेरि चाहिँ बेहद भूमिको ज्ञान जसले लिएर आउनुहुन्छ त्यसलाई म गुरु गर्नेछु भनेर भन्नुभएको छ। भने तारतम्य मन्त्रको अर्थ के रहेछ? तार भनेको हामीलाई तार्नेवाला र तम भनेको हामीलाई अन्धकार।
अन्धकारबाट तराउने जुन चाहिँ हाम्रो परमधामको ज्ञान, परमधामको मन्त्र रहेको छ, यसबाट चाहिँ हाम्रो परमधामपट्टि तार्ने छ र यो मन्त्रले नै हाम्रो प्रकाश उज्जवल पार्नेछ। र यही मन्त्र हाम्रो गुरुजनबाट परम्परागत रूपले झर्दै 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 6 सालदेखि लिएर सालदेखि मङ्गलदास गुरुजीसम्म आएको छ र मङ्गलदास गुरुजीदेखि धेरै गुरुजनहरूले यहाँसम्म हामीहरूसम्म आउनुभएको छ। म पनि धेरै खुसी मान्दछु, किनभने यस्तो अवसर धेरै कम नै पाइन्छ। कति करोड युनि काटेर हामीले यो मानव शरीर पाएको छौँ, मानिस शरीर लगायत हामीले यो मन्त्र पाएको छौँ। अझै मानिस शरीर त पायौँ पायौँ भजन भक्तिभाव गर्नको लागि, साथसाथै हामीले यो मन्त्र पनि पाएको छौँ, जुन चाहिँ कति ठुलो भाग्य पाएका छौँ त हामीले यो जिन्दगीमा। यो जिन्दगीको हामीले चाहिँ सदुपयोग गर्नु पर्यो। यो जिन्दगी चाहिँ एउटा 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 पल पलको चाहिँ हामीले भजन भक्तिभावमा गरेर हाम्रो राज्यप्रति सदा भक्तिभाव राख्नुपर्छ भन्दै भन्दै आजको यो मेरो विषय तेस्रो दर्शनको बारेमा मेरो दुई शब्द यहीँ टुङ्गाउँदैछु। यति भन्दै म मेरो दुई शब्द यहीँ प्रणाम।
धेरै धेरै धन्यवाद भाइ
अनि क्लास भन्नु भएन है भाइले आफ्नो एड्रेसहरू बताउनु भएको छैन, क्लास पनि बताउनु भएन।
राहुल भाइ।
मेरो एड्रेस भनेको काकाभिट्टा झापा हो, अनि त्यस पछाडि मेरो नाम राहुल भट्टराई।
अध्ययन
क्लास स्कुल क्लास
हजुर,
कति क्लासमा पढ्ने हो?
कतिसम्म पढ्नु भएको?
स्कुल कुन क्लासमा हो पढ्ने?
धेरै धेरै
12 कक्षा हो।
पुरै तालिम लिएको
धन्यवाद भाइ राहुल भट्टराईलाई, आफ्नो प्रवचन राखिसक्नु भएको छ। र अब अन्तिम प्रवक्ता हुनुहुन्छ पूजा विष्ट, उहाँलाई आफ्नो प्रवचन अगाडि राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बहिनी पूजा विष्ट काँकरभिट्टाबाट।
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः, तस्मै श्री गुरुवे नमः। सिंहासनमा विराजमान श्री राजश्यामाजी, हामीलाई मार्गदर्शन गराइदिनु हुने सम्पूर्ण गुरुजनहरू, यो नेटद्वारा हामीलाई सो अवसर प्रदान गराइदिनु हुने सम्पूर्ण सुन्दर साथहरू, युनिट मण्डलज्यूहरू र टाढा नजिकबाट पाल्नुहुने सम्पूर्ण सुन्दर साथहरूलाई मेरो कोटि कोटि नमन, प्रणाम, प्रणाम। आज यो सो अवसर प्रदान गराइदिनु भएकोमा धेरै खुसी व्यक्त गर्न चाहँदछु। र आज सतगुरुको बारेमा त दुईजनाले अगाडि नै भनिसक्नु भएको छ, र पनि मेरो शैलीमा म केही कुराहरू प्रस्तुत गर्न गइरहेको छु। सतगुरु भनेको हामीले श्री देवचन्द्रजी महाराजलाई भनेर चिन्ने गर्दछौँ। उहाँ दिव्य परम पुरुष हुनुहुन्थ्यो। उहाँको जन्म 1630मा मतुमेता र कुँवरबाई को पुत्रको स्वरूपमा प्रकट भएको छ। भनिन्छ नि, हुने रगत चिलोपात भने चाहिँ उहाँ बाल्यकालदेखि नै एकदम धार्मिक हुनुहुन्थ्यो। उहाँको चालचलन जुन हुन्छ नि एउटा धर्ममा लाग्ने एकदम स्वाभाविक हुनुहुन्थ्यो, धर्ममा एकदम लीन हुनुहुन्थ्यो। उहाँको मनमा सानैदेखि नै एकदम अलौकिक प्रश्नहरू गुन्जिरहन्थे। अलौकिक प्रश्न जस्तै म को हुँ, कहाँबाट आएको, म कहाँ जानुपर्छ, यो जगत के हो, जगतको मालिक को हो भन्ने यस्ता अलौकिक प्रश्नहरू उहाँको मनमा गुन्जिरहन्थे। र त्यही अलौकिक प्रश्नको खोजी गर्दै, आत्मतत्त्वको खोजी गर्दै उहाँ आफ्नो माता पितालाई छोडेर, उहाँका इष्टमित्र, उहाँका गाउँ उमरकोट भन्ने जग्गालाई छोडेर उहाँ कच्छ देशतर्फ जानुहुन्छ। उमरकोटदेखि कच्छ देशतर्फ जाने जुन एउटा क्रम छ नि, त्यो क्रमको बिचमा उहाँलाई परमात्माले पहिलो दर्शन दिनुहुँदछ। पहिलो दर्शन गुमको स्वरूपमा दिनुहुँदछ। उहाँले कच्छ देशमा गएर 4-4 वर्षसम्म बिताउनुहुन्छ। धेरै मठ मन्दिरहरू, धेरै सन्तहरूसँग गएर भेट्नुहुन्छ, भेटघाट गर्नुहुन्छ र त्यहाँ गएर उहाँले धेरै धेरै धर्मशास्त्रमा एकदम धर्मशास्त्रमा प्रख्यात मान्छेहरूसँग गएर बुझ्नुहुन्छ, यो आत्मतत्त्वको खोजी गर्नुहुन्छ। तर पनि उहाँले जुन गरेको उहाँको मनमा लागेको प्रश्नहरूको उत्तर उहाँले पाउन सक्नुहुँदैन र त्यही भएर उहाँ फेरि कच्छ देशलाई छोडेर उहाँ भोजनको तर्फ जानुहुन्छ।
भोजनगरमा उहाँका पूर्व गुरु, उहाँका कुलगुरु, माता पिताका कुलगुरु हरिदासजी हुनुहुन्थ्यो। उहाँकै चरणमा बसेर उहाँले 4 वर्ष फेरि अध्ययन गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ, मनन गर्नुहुन्छ। तै पनि आफ्नो आत्मतत्त्वको जुन खोज गर्नुभएको थियो उयो प्यास मेटाउन सक्नु हुँदैन। त्यहाँनिर आत्मतत्त्वको खोजी गर्दै उहाँले एकदम त्यो चिन्ता जुन एउटा जुन निष्ठापूर्वक उहाँले सेवा गर्नुहुन्छ गुरुको, त्यो देखेर परमात्मा एकदम अत्यन्तै खुसी भएर चाहिँ उहाँलाई दोस्रो दर्शन त्यहाँ दिनुहुन्छ। दर्शनको स्वरूपमा उहाँलाई दोस्रो दर्शन मिल्दछ र आफ्नो प्यास, धर्मको तत्त्व, आत्मतत्त्वको प्यास मेटाउनको लागि उहाँ फेरि जामनगरतर्फ जानुहुन्छ, भोजनगरतर्फ जानुहुन्छ, जामनगरतर्फ जानुहुन्छ। जामनगरमा श्यामाजीको मन्दिर रहेको छ, जहाँ चाहिँ कान्जी भट्ट भन्ने एक गुरुले श्रीमद् भागवत श्रवण गर्नुहुँदछ। त्यहाँनिर 14 वर्षसम्म उहाँले निरन्तर रूपमा निष्ठापूर्वक एक चिन्तन एक मन गरेर श्रीमद् भागवत श्रवण गर्नुहुन्छ र तब गएर परमात्मा स्वयं आएर आफ्नो स्वरूपमै आएर उहाँलाई तेस्रो दर्शन दिनुहुन्छ। त्यो तेस्रो दर्शन दिँदा दिँदै उहाँले तातो मन्त्र बीज पनि प्रदान गर्नुहुँदैछ। त्यो तातो मन्त्र बीज प्रदान गरेर उहाँलाई भन्नुहुँदैछ कि यो तातो मन्त्रको माध्यमबाट तिमीले 12,000 सखीहरूको आत्मालाई तिमीले दिव्य परमधाम ल्याउनु पर्नेछ। उहाँ तिनीहरूलाई तिमीले जगाउने तिम्रो सम्पूर्ण कार्य मैले तिमीलाई सुम्पेको छु भनेर भन्नुहुन्छ। त्यति भनेर म त्यसपछि तिमीलाई मनमा लागेका कुनै प्रश्नहरू छ भने मलाई गर, किनकि म अब तिम्रो सामने यसरी प्रत्यक्ष दर्शन दिन सक्दिनँ भनेर भन्नुहुन्छ परमात्माले। र देवचन्द्रजी महाराजले भन्नुहुन्छ कि स्वामी तपाईँ कहाँ गएर बस्नुहुन्छ भनेर प्रश्न गर्दाखेरि म त तिम्रै हृदयमा विराजमान हुन्छु भन्दाखेरि त्यसो म ढुक्क परेँ, अब मलाई केही पनि चाहिँदैन, तपाईँ स्वयं मेरो हृदयमा आएर विराजमान हुनुहुन्छ भने अरू मलाई किन प्रश्न गरिराख्नु परेर भनेर प्रश्न गर्नुहुन्छ। र त्यति प्रश्न गरेर उहाँ जागनीको कार्य गर्नको लागि अघि बढ्नुहुन्छ। उहाँको पहिला जागनीको कार्यमा गङ्गाजी भाइलाई उहाँले जागनी गराउनुहुन्छ। पछि गङ्गाजी भाइकै घरमा बसेर 9 वर्षसम्म चर्चा प्रदान गर्नुहुँदछ।
हेलो।
चर्चा प्रदान गर्नुहुँदछ र चर्चा प्रदान गरेपछि पछि त्यहाँबाट निस्केर त्यही जामनगरकै भूमिमा उहाँले एउटा तीर्थस्थलको स्थापना गर्नुहुन्छ, जुन चाहिँ अहिले हामीले यो प्रणामी धर्म सम्प्रदायमा नौतनपुरी श्री 5 नौतनपुरी भनेर चिन्ने गर्दछौँ। त्यो प्रणामी धर्मको प्रमुख र पहिलो र मुख्य धाम रहेको छ। उहाँले आफ्नो जीवनकालमा 313 सुन्दर साथहरूलाई जगाउनु भयो, जगाउँदै आउनुभयो। पछि आफ्नो जागनी कार्यहरू त्यही नौतनपुरी धाममा बसेर जागनीका कार्यहरूलाई अगाडि बढाउँदै लानुहुन्छ र समय व्यतीत हुँदै जान्छ। उहाँको धामगमनको समय आउँछ। उहाँको पञ्चभौतिक शरीरले आफ्नो साथ छोड्ने समय आएको छ। शरीर त त्यो शरीरमा त्यो आत्मा त प्रकृति, त्यो आत्मा त दिव्य परम धामको श्यामाजी शक्ति भए पनि उहाँको जोस आवेश भए तापनि शरीर भनेको एउटा प्राकृतिक हो र त्यो शरीर एक दिन प्राकृतिकमै गएर मिल्दछ। त्यही कारणले उहाँको धामगमन 1612मा धामगमन हुँदछ। र त्यो धामगमन अघि उहाँले आफ्ना सम्पूर्ण जागरणका कार्यहरू भने मेहराज ठाकुर यानि कि प्राणाजीलाई आफ्नो धर्मको कार्यहरू सुम्पेर उहाँ प्राणाजीकै भित्र स्वयं हृदय विराजमान गर्नुहुँदछ। यसरी यो जीवनकालमा उहाँले सद्गुरु महाराजले हाम्रो प्रणामी धर्म स्थापना गर्नको लागि धेरै सङ्घर्ष गर्नुभएको छ। जन्मेदेखिको सङ्घर्ष गर्नुभएको छ। जब उहाँको धाम गमन भयो तब पनि उहाँले उहाँसम्मको सङ्घर्षलाई हामीले सम्झेर त्यो तातो मन्त्रबीच उहाँले यति धेरै सङ्घर्ष गरेर पाउनु भएको छ। सुन्दर साथजी, हामीले त त्यो तातो मन्त्रबीच न त तपस्या गऱ्यौँ, न त केही गऱ्यौँ, न त ध्यान गरेर पाएको छौँ। त्यसैले हामीले यो आफ्नो धर्मलाई अगाडि बढाउनु पर्नेछ। सुन्दर साथजी, हामीले आफ्नो धर्मलाई एकदम धेरै अगाडि बढाउनु पर्ने भएको छ। हाम्रो प्रणामी भएर पनि कतिपय प्रणामीहरूलाई अहिले पनि सोध्यो भने तातो मन्त्र आउँदैन, त्यहाँ पूजा आउँदैन। त्यसैले हामीले आफ्नो यो हाम्रो प्रणामी सम्प्रदायमा अलिकति परिवर्तन लिएर अगाडि बढाउँदै जानुपर्ने हुन्छ भन्दै मेरो दुई शब्दहरू यही समाप्त गर्दछु। प्रणाम। कृष्ण कन्हैया लाल की।
धेरै धेरै धन्यवाद बहिनी पूजा विष्ट। हामी माझमा परम पूजनीय परम वन्दनीय श्री कृष्ण प्रणामी परमार्थ सेवा ट्रस्ट तथा श्री कृष्ण प्रणामी मन्दिर निज दरबार चण्डीगढका संस्थापक सञ्चालक 108 स्वामी श्री श्यामानन्दजी महाराजजी उपस्थित भइसक्नु भएको छ। महाराजीलाई कार्यक्रममा हार्दिक स्वागत गर्दै प्रेम प्रणाम गर्दछु। प्रणाम। र परम पूज्य महाराजीलाई आज 14औं दिनको श्रीमद् भागवत महापुराण अन्तर्गत श्री कृष्ण कथालाई अगाडि बढाइदिनु हुन विनम्र प्रणाम गर्दछु। प्रणाम।
वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब कलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखाद् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कान्तिः सीतामृशति निन्दित शारदेन्दु यत् शीताङ्गशोभा।
हामी जोड्ने कोसिसमा छौँ, इन्तजार गर्नुहोला।
कृष्ण कन्हैया लाल की जय। भूली हे धाम की जमात जगाने प्राणनाथ जी आए। भूली हे धाम की जमात जगाने प्राणनाथ जी आए। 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 भूली हे धाम की जमात जगाने प्राणनाथ जी आए। भूली हे धाम की जमात जगाने प्राणनाथ जी आए।
तो शुरू हो गया। कांति सीता मृषति निन्दित शारदेन्दुर यत्र एकतो विलसिता मसितांग शोभा। वृन्दावनेऽपि कृतयामुन गाङ्गसङ्गं राधा मुकुन्द युगलं तदहं नमामि। योऽस्योत्प्रेक्षक आदिमध्यनिधने यो व्यक्तजीवेश्वरो यः सृष्टेदमनुप्रविश्य ऋषिणा चक्रे पुरः सास्थिता यं सम्पद्य जहात्यजा मनुषये सुप्तः कुलायं यथा तं कैवल्यनिरस्तयोनिमभयं ध्यायद अजस्रं हरिं। निजानंद को सुमिर के सतगुरु का कर ध्यान, सुंदर साथ के चरण में दास करे प्रण।
एउटा धुन लगाइदिँदै गर्नु होला। इन्टरनेटको कनेक्टिभिटीको समस्याले गर्दाखेरि अलिक समस्या भइरहेछ।
राधे राधे बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा। राधे राधे बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा। राधे राधे बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा। राधे राधे बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा।
वाईफाई क्यों डिस्टर्ब कर रहा है? श्याम के चरणारविंद, श्यामा के चरणारविंद, श्याम के चरणारविंद, श्यामा के चरणारविंद, मेरे तो आधार राज श्यामा के चरणारविंद, मेरे तो आधार राज श्यामा के चरणारविंद। पिया के चरणारविंद, प्रीतम के चरणारविंद, पिया के चरणारविंद, प्रीतम के चरणारविंद, मेरे तो आधार राज श्यामा के चरणारविंद, मेरे तो आधार राज श्यामा के चरणारविंद। श्री कृष्ण कन्हैया लाल की जय, श्री निजानंद स्वामी की जय, श्री प्राणनाथ जी महाराज की जय, श्री महाराजा छत्रसाल की जय, गुरुजी मंगलदास महाराज की जय, परमहंस जुगलदास महाराज की जय, सबै प्रणामी संतहरू की जय, आफ्ना आफ्ना गुरुदेव की जय, समस्त सुंदर साथ की जय। परम आदरणीय धर्म प्राण धर्म शिरोमणि सुंदर साथ जी, आज हाम्रो यो 14वां दिन, 14वां दिनको भगवान श्री कृष्णको परम माधुर्यमय लीलाको रसास्वादनको
आज दशम स्कन्धको समापन पनि हुने दिन हो। यसै भनौँ भने श्रीमद् भागवतको मूल सबै प्रसङ्ग कृष्ण लीलाको अन्तर्गत सबै प्रसङ्गको आज विराम। तर यसपछि एकादश स्कन्धको बडा सुन्दर कथा छ, द्वादश स्कन्धको पनि बडा सुन्दर कथा छ। र म हजुरलाई प्रार्थना पनि गर्दछु, अहिले लगत्तै हामी नगरौँ, मलाई दोबारा जोड्ने प्रयास फिलहाल नगर्नुहोस्। तर आउने 15-20 दिन एक महिनापछि यानि यस्तै कार्यक्रम चलिरह्यो भने मात्र एकादश स्कन्धको कथा तपाईहरुलाई 7 दिनसम्म म सुनाउने प्रयास गर्नेछु। मात्र एकादश स्कन्धको कथा श्रीमद् भागवतमा एकादश स्कन्ध, एकादश स्कन्धमा कति ज्ञान छ, ज्ञानै ज्ञानको प्रसङ्ग छ। जस्तै श्रीमद् भगवद गीता, गीतामा भगवान कृष्णले बडा सुन्दर ज्ञानै ज्ञानको महिमाको बखान गर्नुभएको छ। यसरी नै एकादश स्कन्धमा पनि ज्ञानै ज्ञानले परिपूर्ण छ। र आउनेवाला एकाध महिनापछि फेरि एकादश स्कन्धको मात्र प्रसङ्ग लिएर म आउने प्रयास गर्नेछु। तपाईहरु सबैजनाको सहमति भयो भने र एकाध महिनापछि। र यो सुन्दर प्रसङ्ग कृष्ण लीलाको बडा पावन प्रसङ्गको आज 14वां दिन तपाईहरु अनेक स्थानमा बसेर श्रवण गर्ने सबै श्रोताहरूलाई आज स्वागत गर्दै करिब करिब 35-40 मिनटसम्म यो संक्षिप्त प्रसङ्गको वर्णन गर्ने म शत प्रयास गर्नेछु। हाम्रो जीवन त्यसै पनि बितेर गइ नै रहेको छ। आज भोलि पर्सि भन्दै भन्दै समय त व्यति नै रहेको छ, समय त हाम्रो व्यतीत भइ नै रहेको छ। तर आफ्ना आफ्ना घरमा बसेर पनि हामी परमात्माको चर्चा, सत्सङ्गमा, कृष्ण कथामा तल्लीन भएका छौँ। कति राम्रो यो सायंकालीन सत्सङ्ग हेर्नुहोस्, ठिक है ना? त कति राम्रो यो सायंकालीन सत्सङ्ग। सायंकालीन सत्सङ्गमा हामी सबै बसेका छौँ। प्रातःकाल उठेदेखि लिएर रात्रिसम्म हामी परमात्माको गुणानुवाद, परमात्माको चिन्तन, परमात्माको विषयमा सोच्ने, मनन गर्ने, स्वाध्याय गर्ने बडा राम्रो समय हाम्रो व्यतीत भइरहेको छ। मान्छेले के भन्छन् भन्दाखेरि मेरो त समय नै बित्दैन, समय नै बित्दैन, के गरेर दिन बिताउनु। तर हेर्नुहोस् कति राम्रो हाम्रो दिन व्यतीत हुँदैछ। रात्रि विश्राम गर्नुभन्दा पहिला हामी कृष्ण कथा सुनेर हामी सुत्दछौँ। त्यसै पनि नेपालीमा एउटा भनाइ छ, सुत्ने बेलामा चोरको कथा सुनेर सुत्नु अरे है। र कृष्ण त चोरी गर्नुहुन्छ, व्यवहारमा मक्खन चोरी गर्नुहुन्छ, तर वास्तवमा हाम्रो मनको चोरी गर्नुहुन्छ, हाम्रो विचारको चोरी गर्नुहुन्छ, हाम्रो बुद्धिको चोरी गर्नुहुन्छ। रात्रि सुत्ने बेलामा चोरको कथा नै सुनेर सुत्नु भन्नुको मतलब श्री कृष्ण रूपी चोर जसले हाम्रो सब कुछ चोरेर हरण गरेर लगिसकेका छन्, यस्ता कृष्णको कथा हामी सुन्दै सुन्दै हामी विश्राम गर्दछौँ। कति राम्रो, कति आनन्दको यो समय हामी सबैको बीच उपलब्ध भएको छ। आउनुहोस्, म मूल प्रसङ्गतर्फ जान चाहन्छु। भगवान श्री कृष्णले अन्तिम आफ्नो हातबाट अन्तिम कसैको वध गर्नुभयो, कसैलाई मृत्यु दिनुभयो भने दन्तवक्र, याद राख्नुहोला यो प्रसङ्ग। जस्तै शिशुपालको मृत्यु भयो, पौण्ड्रक राजाको मृत्यु भयो, यो सबै समाचार दन्तवक्रले सुनेछ। दन्तवक्र को भन्दा करुष देशको राजा दन्तवक्र। दन्तवक्र पनि भगवान कृष्णकै आफन्त पर्नेछ साइनोले कतै न कतै। यो समाचार सुन्ने बित्तिकै विशाल गदा लिएर द्वारिकामा आइपुगेछ एक्लै दन्तवक्र। दन्तवक्रले द्वारिकाको दरवाजामा आएर श्रीकृष्णलाई ललकार्न प्रारम्भ गरेछ, हे कृष्ण बाहिर निक्ल, म आज तिम्रो हत्या गर्न आएको हुँ, म तिमीलाई मार्न आएको हुँ भन्दै दन्तवक्रले जोड जोडले बोल्न लाग्दा भगवान कृष्ण पनि गदा लिएर निस्किनु भएछ बाहिर। र गदा निक्लेर बाहिर निस्केर भयङ्कर युद्ध भयो आपसमा। युद्ध भइसकेपछि अन्तिम भगवान कृष्णको हातबाट दन्तवक्रको मृत्यु भयो। दन्तवक्रको मृत्यु भयो। दन्तवक्रको मृत्युभन्दा पहिला महाभारतको युद्ध घटिसकेको थियो।
महाभारतमा जति पनि जे जे हुनु त्यो सब घटना घटिसक्यो। महाभारतपछि अन्तिम दन्तवक्रको वध भयो। दन्तवक्रको वध भइसकेपछि अब भगवानले भन्नुभयो, अब मेरो हातबाट जति पापीको उद्धार हुनु भइसक्यो, अब म कसैलाई मार्ने छुइनँ, अब मेरो हातबाट कसैको हिंसा हुँदैन। र अब चाहिँ राजा परीक्षितले प्रश्न गरे शुकदेवजी महाराजलाई, हे भगवान, अहिलेसम्म श्रीकृष्णका हातबाट उद्धार भएको प्रसङ्ग मैले धेरै सुने, अब कुनै माधुर्य लीला, बडा मिठो लीला, बडा प्यारो लीला मलाई सुनाउनुहोस्। कुन लीला भन्दा मैले सुनेको थिएँ श्रीकृष्णका एकजना परम मित्र हुनुहुन्थ्यो अरे। ती मित्र को थिए, कस्तो थिए, कुन जातिका थिए, कुन वर्णका थिए, कुन वर्गका थिए, र श्रीकृष्णले उनलाई कसरी मित्र बनाए र मित्रता भगवानले कसरी निभाउनु भयो, यो प्रसङ्ग मलाई सुनाउनुहोस् भनेर राजाले प्रश्न गर्दा शुकदेवजी महाराजले भन्नुहुन्छ, कृष्णस्यासीत् सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तमः विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः। शुकदेवजी महाराजले भन्नुहुन्छ, कृष्णका एकजना परम मित्र थिए, जुन मित्रको नाम थियो श्रीमद् भागवतको यो कथाको अन्तिममा लेखेको छ श्रीदाम चरिते, श्रीदाम नाम गरेको, श्रीदाम। सुदामाको नाम भागवतमा आउँदैन कहीँ पनि। श्रीदाम, श्री भनेको लक्ष्मी, दाम भनेको डोरी। लक्ष्मी रूपी डोरीलाई बन्धनमा बाँधेर राख्ने, लक्ष्मीको प्रयोगै नगर्ने, लक्ष्मीसँग सम्बन्धै नभएको, लक्ष्मी भनेको धन, धनलाई परित्याग जसले गरेको छ, धनसँग जसको कुनै सम्बन्धै छैन, यानि अत्यन्त गरिबी भए तापनि गरिबीमा पनि धनसँग धनको कुनै कामना नै नगर्ने। हेर्नुहोस्, आज दुनियाँ हाय धन, हाय धन, हाय पैसा, हाय पैसा, पैसाको पछि परेको छ, धनको पछि परेको छन् दुनियाँ। तर सुदामा कस्ता हुनुहुन्थ्यो अरे भन्दाखेरि श्री धाम, श्री भनेको लक्ष्मी, धाम भनेको रस्सी, डोरी। लक्ष्मीलाई डोरीले बाँधेर खबरदार, तिम्रो मलाई कुनै आवश्यकता नै छैन र प्रेमको डोरीले लक्ष्मीलाई बाँधेर बन्धनमा छोडिदिने। र के गर्ने भन्दा लक्ष्मीदेखि रहित भएर, धनदेखि शून्य भएर परमात्माको भजनमा तल्लीन हुने, परमात्माको भजनमा एकाग्र हुने, परमात्माको भजनसँग आफूलाई सम्बद्ध बनाउने, सम्बन्ध जोड्ने, यस्ता श्रीदाम, यानि आजकलको सामान्य भाषामा भनौँ भने सुदामा। सु भनेको सुन्दर, दाम भनेको रस्सी, सुन्दर रस्सी, सुन्दर डोरी, जो भगवानलाई बाँध्ने सुन्दर डोरी जसको पासमा छ उनको नाम सुदामा। सुदामाजीकी पत्नीको नाम कविहरूले राखेको आधारमा सुशीला। सु भनेको सुन्दर, शील भनेको स्वभाव, सुन्दर स्वभाव भएकी सुशीला र सुन्दर भक्तिको बन्धनमा बाँध्न सक्ने सुदामा। दुईजनाको विवाह भयो, घरमा पुत्र पुत्रीको जन्म पनि भयो। तर सुदामा कस्ता हुनुहुन्थ्यो अरे भन्दा ब्रह्मवित्तमः, ब्रह्मलाई जान्नेवाला, अत्यन्त पवित्र ब्राह्मण, श्रीकृष्णका मित्र, इन्द्रिय आदिदेखि विरक्त भएका, प्रसन्न आत्मा भएका, इन्द्रियलाई जसले जितेको छ, प्रशान्त आत्मा जितेन्द्रिय, प्रशान्त आत्मा, जसको आत्मा सदा प्रसन्न रहन्छ, कहिले दुखी हुँदैन, कहिले रुँदैन, कहिले परेशान हुँदैन, र जितेन्द्रिय आफ्नो इन्द्रियलाई जसले जितिसकेको छ। शीतोष्ण सुख दुःखेषु समसङ्ग विवर्जित, सुख र दुःखलाई जसले परित्याग गरिसकेको छ, शीत उष्ण जसले परित्याग गरिसकेको छ, न शीत न उष्ण दुईटादेखि बाहिर निस्किसकेका यस्ता सुदामाजी महाराज हुनुहुन्थ्यो। तर जति उदार सुदामाजी महाराज हुनुहुन्थ्यो, जसले सङ्ग्रह त्याग्यो, परिग्रह त्याग्यो, विषयदेखि विरक्त भयो, शान्त चित्त छ, जितेन्द्रिय छ, जसले सबै प्रकारको परित्याग गरेर परिग्रह र सङ्ग्रहलाई त्यागेपछि परमात्माको अनुग्रह प्राप्त हुन्छ। हेर्नुहोस् है, सङ्ग्रह त्याग्नु पर्यो, परिग्रह त्याग्नु पर्यो, त्यसपछि परमात्माको अनुग्रह हुन्छ। अनुग्रह प्राप्त गर्नका निम्ति परिग्रहबाट निवृत्त हुनुपर्छ, सङ्ग्रहबाट निवृत्त हुनुपर्दछ। कति सङ्ग्रह गर्नु, कति धन भेला गर्नु, कति धन भेला गर्नु, धन भेला गर्दा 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 अब सारा शरीर कमजोर भइसक्यो, सारा शरीर अस्थिपिञ्जर भइसक्यो हाम्रो, र पनि धन अझै चाहियो, र पनि धन अझै चाहियो। यसको मतलब धनदेखि कहिले पनि व्यक्ति तृप्त हुँदैन। धनको कामना सदा लालसा भइ नै रहन्छ। र सुदामा यस्ता हुनुहुन्न थियो। तर उहाँकी पत्नी सुशीला कस्ती थिइन् अरे भन्दा दरिद्रासीद मानासा वेपमानाभिगम्य च, दरिद्रताको प्रतिमूर्ति, अत्यन्त दुखिनी नारी, तर पतिव्रता, परम पतिव्रता, पतिदेखि अतिरिक्त कोहीसँग एक रुपैयाँको याचनै नगर्ने, पतिले जे दिनुभयो त्यसैमा प्रसन्न हुने, फाटेको साडी मिल्दा त्यही लगाउने, खाना भोजन प्रसाद मिल्यो भने त्यो ग्रहण गर्ने, नमिल्दा भोकै बस्ने, पानी मिल्दा पानी मात्र पिउने, भोजन मिल्यो भने भोजन गरी पनि हाल्ने, तर कुनै प्रकारको सङ्ग्रह परिग्रहदेखि अलग्गै बस्ने। एक दिन सुशीलाजीले भन्नुभएछ सुदामाजीलाई, हे आर्यपुत्र, मैले सुनेको छु भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल ब्राह्मणका परम भक्त श्री वसुदेव नन्दन श्याम सुन्दर तपाईका परम मित्र हुनुहुन्छ अरे। जानुहोस् न, कमसेकम उहाँको दर्शन एकपल्ट गर्नुहोस्, उहाँको दर्शन गर्नुहोस् र उहाँलाई के मागेर ल्याउनुहोस्। भन्दा सुदामाजीले भन्नुभयो, म माग्न चाहिँ जाँदिनँ, तिमीले बारम्बार भन्यौ, म दर्शन गर्न चाहिँ उहाँको जान्छु। र मनमा उहाँले सोच्नुभयो, सुशीलाले बार बार भनिन्, अब माग्न चाहिँ जाँदिनँ, कृष्णको दर्शन चाहिँ अवश्य गर्न जान्छु। यस्तो विचार गरेर सुदामाजीले जाने विचार गर्नुभयो। जाने विचार गर्दाखेरि र सुशीलाजीले सोच्नुभयो, उहाँ त जगत गुरु हुनुहुन्छ। यहाँ भागवतमा कृष्णलाई जगत गुरु शब्द लेखेको छ। उहाँ त जगत गुरु हुनुहुन्छ, जगतको पीडा जान्नेलाई नै जगत गुरु भनिन्छ है। जगत गुरुको तात्पर्य के हो भन्दा जगतको पीडालाई जान्ने, जगतको दर्दलाई बुझ्ने, जगतको मर्मलाई बुझ्ने, प्राणी मात्रको दर्द र मर्मलाई बुझ्नेलाई जगत गुरु। गुरु भनेको के हो? गुरु शब्दको अर्थ के हुन्छ भन्दाखेरि रग रगको विषयमा जान्ने, कण कणको विषयमा जान्ने, जसकोमा गुरुत्वाकर्षण छ, अत्यन्त गुरुत्वाकर्षण, अनन्त अनन्त गुरुत्वाकर्षण भएको व्यक्तित्वलाई नै गुरु शब्द प्रयोग गरिन्छ। जसको छेउमा जान डर लाग्दैन, जसको छेउमा जाँदा सारा भय मेटेर जान्छ, जो निर्भयदाता छ, सारा भय समाप्त गरिदिने, त्यस्तालाई जगत गुरु शब्द यहाँ भागवतमा प्रयोग गरिएको छ। र सारा चराचर ब्रह्माण्डका जगतगुरु हुनुहुन्छ। उहाँले कण कणमा कृष्ण व्याप्त हुनुहुन्छ, रग रगमा कृष्ण व्याप्त हुनुहुन्छ। र जगत भनेको के हो भन्दाखेरि कण कण, धुलो, रजकण, अणु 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 परमाणु, यो सानोभन्दा सानो, सानोभन्दा सानो भित्र पनि जो भित्र प्रवेश भएर त्यस विषयलाई जान्नेवाला जगतगुरु भनेर भागवतमा यस्तो खालको अर्थ बताइएको छ। कण कणलाई जान्ने, रग रगलाई जान्ने, प्रत्येकमा रमण गर्ने, प्रत्येक भित्र प्रवेश गर्न सक्ने, प्रत्येक भित्र प्रवेश गरेर त्यसको दर्दलाई पीडालाई मेटाउन सक्नेलाई जगत गुरु शब्दको प्रयोग यहाँ गरिएको छ। र यहाँ लेखेको छ, सुशीलाजीले भन्नुहुन्छ श्रीकृष्ण त जगत गुरु हुनुहुन्छ, जगतको गुरु हुनुहुन्छ, रग रगको उहाँले जान्नुहुन्छ, कण कणको उहाँले जान्नुहुन्छ भने तपाईँ किन त्यहाँ आएको उहाँले आफै जान्नुहुन्छ। तपाईँ नमाग्नुहोस्, तर उहाँले जानेर आफै दिनुहुनेछ र तपाईँ अवश्य जानुहोस्। यति भनिसकेर यति सञ्चित्य मनसा गमनाय मति दधे। र बार बार सुशीलाजीको समाचार सुन्दा उनलाई जान मन लागेछ र उनी तयार भइन्। जाने बेलामा उनले सोधेछन्, घरमा केही छ, केही सामग्री छ जो लिएर जाउँ, लगेर म श्रीकृष्णलाई दिउँ। कति वर्षपछि मेरो भेटघाट हुँदैछ श्रीकृष्णसँग, केही त मैले ल्याएर दिनुपर्छ, यस्तो चिज केही छ भने देऊ जो लगेर म श्रीकृष्णलाई दिन सकौँ भन्दा घरमा चारैतिर खोज्दा पनि केही पनि पाइएन। एउटा चामलको दाना घरमा छैन। र सुदामाजीकी पत्नी सुशीला चारवटा घरमा गएर चार मुठी चिउरा मागेर ल्याएछन्। याचित्वा चतुरो मुष्टिन विप्रान पृथक तण्डुलान चैलखण्डेन तान बद्ध्वा भरतले प्रादात उपायनम। हेर्नु, सुशीलाजी कति समझदार हुनुहुन्थ्यो भन्दा याचित्वा चतुरो मुष्टिन, चार मुठी घर घरमा गएर पृथक तण्डुलान, तण्डुलान पृथक भनेको चावलबाट अलग के हुन्छ भन्दा या त चिउरा या त कनिका, चावलको कनिका या चावलको चिउरा, पृथक, चावल होइन, चावलदेखि अतिरिक्त पृथक तण्डुलान, तण्डुलबाट जो पृथक हुन्छ, तण्डुल जो निक्लिन्छ त्यसलाई कनिका शब्दको प्रयोग गरिन्छ वास्तवमा। तर कतिपय विद्वानले चिउरा पनि भन्दछन्। जे होस्, चाहे चिउरा होस् चाहे पृथक तण्डुल यानि चावलको कनिका होस्, चार घर चार खालको चामलको कनिका मुठी, चार मुठी मागेर ल्याइछन्। र चैल खण्डेन तानबद्ध, चैल खण्ड भनेको थुप्रै प्रकारको पुरानो लुगालाई टुक्रा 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 टुक्रा, चैल खण्ड यानि कपडाको लुगाको टुक्रा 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 चार पाँचवटा टुक्रालाई जोडेर हातले सिलाएर राम्रो रुमाल बनाएछन्। एउटा खालको रुमाल पनि छैन, एउटा रङको पनि होइन कपडा, अलग अलग रङको अलग अलग लुगालाई जोडेर त्यत्रो रुमाल बनाएछन्। त्यहाँ चार प्रकारको चामलको कनिका या चिउरा त्यसमा राखिछन्। राखेर त्यसलाई तान बद्ध, त्यसलाई गाँठो पारेर सुदामाजीको हातमा सुशीलाजीले दिनुभएछ। दिएर भन्नुभएछ यो लगेर श्रीकृष्णलाई दिनु र उहाँ गएर भन्नु भाउजूले पठाएको भनेर भन्नु है। यस प्रकारले भनिसकेर चार मुठी चिउरा या कनिका लिएर सुदामाजी महाराज त्यो पोटली बोकेर त्यहाँबाट प्रस्थान गर्नुभएछ। हेर्नुहोस्, दारिद्र्यान मरणम वरम वरमिति तेन सय निर्जने। एउटा कुनै गरिब व्यक्ति जंगलमा एक्लै भ्रमण गरिरहेको रहेछ। भ्रमण गर्दा गर्दै गर्दा गर्दै त्यो गरिब मान्छेले, अत्यन्त दरिद्र अत्यन्त गरिब मान्छेले जंगलमा एउटा मरेको मुर्दा जस्तो देखेछ। कुनै एउटा व्यक्ति त्यहाँ मुर्दा भेटेछ। त्यो मुर्दाले के भनेछ भन्दाखेरि त्यो दरिद्र मान्छेलाई भनेछ, हे व्यक्ति, हे दरिद्र व्यक्ति, तिमी पनि म जस्तै परेशान भएर यहाँ जंगलमा आए जस्तो मलाई लाग्दछ, आऊ तिमी पनि मसँग यहाँ सुत। भन्दा दरिद्र व्यक्तिले भनेछ, तिमी चाहिँ यहाँ किन सुतेको, तिमी किन मृत्युलाई प्राप्त गर्न यहाँ आएको, किन मृत्यु वर्ण गरेको तिमीले भन्दा त्यो मृत्यु वर्ण गरिसकेको मान्छेले, मृत व्यक्तिले एक प्रकारले जागेर उसलाई आवाज दियो अरे, दारिद्र्यान मरणम वरम वरमिति, दरिद्र भन्दाखेरि बरु मरु नै श्रेष्ठ हो भन्ने सम्झेर तेन सय निर्जने, यसैले गर्दा म यो जंगलमा एक्लै सुतिराखेको छु भन्दै त्यो मुर्दाले भने अरे। यो कालिदासजीको पद हो, कालिदासजीले बनाएको श्लोक हो। र कालिदासजीको भनाइको अनुसार दरिद्र हुनुभन्दा बरु जंगलमा निर्जन वनमा गएर एक्लै मुर्दा जस्तो भएर सुत्नु नै राम्रो। मुर्दा जस्तो भएर सुतेको बेलामा कमसेकम सिंहको आहार त बनिन्छ, कसैको पेट त भरिन्छ। हामी त दरिद्रतामा बाँच्नु छ भने दरिद्रतामा बाँच्नु भन्दा मृत्युवरण गर्नु नै राम्रो हो भने जस्तै सुदामाजी महाराजलाई पनि बडा दुःख लागेर तर उहाँले याचना गर्ने भावना नलिँदै कृष्णको दर्शन गर्न पुग्नु भएछ र हिँड्दा हिँड्दै बाटामा बेहोस हुनुभयो। उठ्ने बित्तिकै उहाँले आफूलाई द्वारिकामा पाउनुभयो। द्वारिकामा चारैतर्फ खोज्दै जाँदाखेरि र एक ठाउँमा भिक्षा बाँडिरहेका ब्राह्मणहरूको पंक्ति भएको ठाउँमा, भिक्षुकहरू भेला भएको ठाउँमा सुदामाजी महाराज पुग्नु भएछ। त्यहाँ पुगेर भिक्षा माग्दै सबैजना जाँदैछन्। त्यहाँ सुदामाजी पनि लाइनमा लाग्नु भएछ र जब भिक्षा प्राप्त गर्ने बेला हुँदा सुदामाजीले भन्नुभएछ, म भिक्षा लिन आएको होइन, म श्रीकृष्णको दर्शन गर्न आएको हुँ, मलाई श्रीकृष्णको दर्शन गराइदिनु पर्यो भन्दा त्यो प्रतिहारीले, भिक्षा दिने मान्छेले भनेछ, यहाँ त सबैजना भिक्षा लिन आउँछन्, तपाईँ कहाँ कृष्णको दर्शन गर्ने लालसा लिएर आउनुभयो भन्दा होइन, मलाई श्रीकृष्ण दर्शनको अभिलाषा छ, अरू कुनै चिज मलाई चाहिएको छैन, म कुनै अभिलाषा लिएर आएको होइन। बिना कृष्ण दर्शनको शान्ति नै है। यो आँखा रूपी पात्रमा श्रीकृष्णको दर्शन गर्ने अभिलाषा लिएर म आएको हुँ भन्दै भन्दा भित्र गएर द्वारपालले गएर भगवान कृष्णलाई सन्देश दिएछ। के सन्देश दियो अरे भन्दाखेरि, शीश पगा न झगा तनपे भनेको शिरमा फेटा पगडी छैन, न झगा तनपे भनेको झगा भनेको यो कुर्ता जस्तो वस्त्र पनि शरीरमा छैन। अरू जानेको आही बसे केही गामा, कहाँबाट आएको उसलाई खुदलाई थाहा पनि छैन।
धोती फटी सिलटी दुपटी, लगाएको धोती पनि फाटेर जग्गा जग्गा छिद्रै छिद्र भएको छ। लटी दुपट्टी, दुपट्टा पनि छैन, छिया छिया भएर टुक्रै टुक्रा भएर झरिसकेको छ। अरू पाय उपान्न को नहीं ठामा, गोडा सुनेर यति ठुलो भएको छ त्यहाँ जुत्ता चप्पल लाउने ठाउँ पनि छैन, जुत्ता चप्पल लगाएको पनि छैन। द्वार खयो द्विज दुर्बल, हे नन्द नन्दन, हे वसुदेव नन्दन, हे देवकी नन्दन, हे श्री कृष्ण, दरवाजामा एकजना ब्राह्मण उभिरहनु भएको छ, अत्यन्त दुर्बल ब्राह्मण। सास लिँदाखेरि त्यो यो धोक्नी चले जस्तो, त्यो धोक्नी चले जस्तो यो हड्डी बाहिर भित्र बाहिर भित्र हुँदैछ, यस्तो खालको उहाँको शरीर छ। मात्र सास चल्दैछ, मात्र हिँड्दैछन्, तर शरीर अस्थि पिञ्जर भइसकेको छ। देखिरह्यो वसुधा अभिरामा, यो द्वारका देखेर छक्क पर्दैछन् उनी, यो सुनको द्वारका, स्वर्णको द्वारिका। भगवान कृष्णले सोध्नु भएछ, नाम के हो उनको, उनको नाम बताऊ भन्दा त्यो प्रतिहारीले द्वारपालले नाम बताएछ, पूछ त दीन दयालको धाम। त्यो ब्राह्मणले तपाईँको घर सोध्दैछन्, हजुरको घर कहाँ हो, श्रीकृष्ण कहाँ बस्नुहुन्छ भनेर सोध्दैछन्, नाम चाहिँ बताउन त तिनको भन्दा नाम बताएछन्, बताव त आफ्नो नाम सुदामा। ती ब्राह्मण देवताले आफ्नो नाम सुदामा बताउँदैछन्। भन्ने बित्तिकै भगवान कृष्ण दौडेर जानुभएछ, जुत्ता चप्पल पनि नलाइकन, अस्त व्यस्त भएर कहाँ मुकुट छ, कहाँ भगवानको दुपट्टा छ, कहाँ भगवानको शरीरको यताउता तितर बितर अवस्थामा कृष्ण दौडेर जानुभएछ र अङ्कमाल गरेर गला लागेर सिधै ल्याएर आफ्नो पर्यङ्कमा ल्याएर बसाउनु भएछ, आफ्नो पलङमा ल्याएर बसाउनु भयो। पलङमा ल्याएर बसालेर उहाँको चरण धुन लाग्नु भएछ। पानी परातको हात छुयो नहीं, नैनन के जल सोपग धोए। अब भगवानले गोडा धुनुहुन्छ, गोडा धुँदाखेरि भगवानले धुँदाखेरि माथिबाट पानी हाल्दछन्, तर पानीको आवश्यकतै छैन। भगवानको नेत्र कमलबाट निस्केका जलबुन्दहरू, जलका थोपाहरूले, जस्तै भगवानको नेत्र भनेको कमल, त्यो कमलमा लागेको जुन जल ओस भनिन्छ जसलाई, जलको बुन्दहरूले एक एक बुन्द एक एक थोपा तल झरेर सुदामा महाराजको चरणको प्रक्षालन भएछ। यस प्रकारले आफ्नो मित्रको त्यो प्रेम देखेर, मित्रको त्यो गरिबीपन देखेर, मित्रको त्यो दीनहीन हालत देखेर भगवान कृष्णको आँखाबाट अश्रुधारा भएछ, निरन्तर अश्रुधारा। र भगवान कृष्णले षोडशोपचारले पूजन गरिसकेर, गाई माताको दर्शन गराइसकेर अत्यन्त दुर्बल सुदामाजी महाराज कुचैलम मलिनम क्षामम द्विजम धमनी सन्ततम, भगवानको हात लागेपछि सुदामाजीको शरीरको सारा पीडा समाप्त भएछ, दर्द मेटिएर गएछ। दर्द समाप्त भइसकेपछि अब सुदामाजी महाराजलाई आरामले पलङमा लेटाएर, उहाँको गोडा दबाएर, उहाँलाई भोजन गराएर, 56 प्रकारको तरह तरहको व्यञ्जन गराएर, स्नान गराएर, उहाँलाई अत्यन्त शुद्ध वस्त्र पहिराएर, उहाँले लगाएको पुरानो वस्त्र उहाँले लपेटेर आफ्नो स्थानमा अलग्गै लुकाएर राख्नु भएछ। ब्राह्मण देवताको शरीरमा लागेको वस्त्र पनि परम पावन हुन्छ, पवित्र हुन्छ भन्दै उहाँको वस्त्र सुरक्षित राख्नु भएछ। पीताम्बर जस्तो राम्रो राम्रो वस्त्र उहाँले लाउन दिनुभयो। गोला दबाएर, सेवा गरेर, भोजन गराएर बडा आनन्दको अनुभव श्रीकृष्णले गर्नुभएछ। यति सबै भइसकेपछि एक समय भगवान कृष्ण आरामले कृष्ण सुदामा बसिराखेका बेलामा सुदामाजीले सोध्नु भएछ, हे श्री कृष्ण, तिम्रो विवाह भयो? भन्दा उहाँले भन्नुभएछ, विवाह त भयो मेरो। भन्दा किन तिमी अलि दुखी जस्तो छौ नि त, विवाह त मेरो भयो मात्रै भन्दैछौ, प्रसन्नता नभए जस्तो लाग्यो नि त मलाई। भन्दा प्रसन्नता त छ, तर पनि अब विवाह त मेरो भयो, राम्रै छ, कुशल मङ्गलै छ, आनन्दै छ। भन्दा मेरी पत्नी त अत्यन्त दरिद्र छिन्, गरिब छिन्, तर तपाईँको त्यहाँ धेरै वैभव मैले देखेँ। भन्दा आप भाउजूहरूको परिचय गराउनु त, यहाँ को को भाउजू हुनुहुन्छ, भाभियों का परिचय कराइए, कौन कौन भाभियां घर में रहती हैं, आपकी धर्मपत्नी का नाम क्या है? भन्दा सबैभन्दा पहिला रुक्मिणीजीले आएर उहाँलाई हात जोडेर प्रणाम गर्दा उहाँले हात यसो उठाएर आशीर्वाद दिनुभएछ, अष्टपुत्रवती भव भन्नुभएछ सुदामाजीले। अष्टपुत्रवती भव भन्नुको मतलब 8वटा तिम्रा छोरा हुन् भन्ने आशीर्वाद दिँदाखेरि उहाँले भन्नुभएछ रुक्मिणीजीले, हे प्रभु, ब्राह्मण देवताले 8वटा छोराको आशीर्वाद दिनुभयो मलाई, मेरा 10वटा छोरा पहिल्यै छन् घरमा, एउटी छोरी पनि छन् घरमा, 11जना सन्तान घरमा हुँदाहुँदै फेरि 8वटा सन्तान, 8वटा पुत्रको आशीर्वाद दिनुभयो भन्दा उहाँले भन्नुभएछ, हे सुदामाजी, यो वरदान वापस लिनुहोस्, तपाईँले यो वरदान वापस लिनुहोस्, किन हाम्रा 10-10वटा छोरा छन्। भन्दा सुदामाजीले भन्नुभएछ, हे श्रीकृष्ण, तपाईँकी श्रीमती त यस्तो लाग्दछ जस्तो अहिले बिहा नै भएको छैन, 10वटा सन्तान हुँदाखेरि पनि एकदम 16 वर्षीय कन्या जस्तो लागेर मैले आशीर्वाद दिएँ, मेरो आशीर्वाद म वापस लिनेछु। जब यसो हात माथि उठाउने बित्तिकै त्यो चावलको पोको या लुकाएर राखेको रहेछ काखीमा, त्यो तल झरेछ। स्वयं जहार किमिदम इति पृथक तण्डुलान, भगवानले झट्टै त्यो पोका खोलेर एक मुठी चामल, दुई मुठी चामल ग्रहण गर्नुभएछ। दुई मुठी चामल ग्रहण गर्ने बित्तिकै रुक्मिणीजीले हात समातेर रोक्नु भएछ र भन्नुभएछ, अलम एतत् पर्याप्तम, अलम एतत् पर्याप्तम। हे प्रभु, हे आर्यपुत्र, हे नन्दनन्दन श्याम सुन्दर, अलम एतत्, दुई मुठी चावल खाइसकेपछि तपाईँले यिनलाई लोक परलोक सबै दिइसक्नुभयो, अब पर्याप्तम, अब धेरै जरुरत छैन भन्दा भगवानले झट्टै हात अलग गर्नुभएछ। र हात अलग गरिसकेपछि अब बडा आरामले त्यहाँ सुदामाजी 2 दिन 4 दिन बस्नुभयो। 2-4 दिन त्यहाँ बसिसकेपछि बडा आराम, शरीर पनि स्वस्थ भयो। स्वस्थ भइसकेपछि बडा आनन्दको अनुभव गरिसकेपछि सुदामाजीलाई सोध्नुभएछ श्रीकृष्णले, घरमा कस्तो छ, हाम्री भाउजू कस्तो हुनुहुन्छ, घरमा सबै कुशल मङ्गल त छन्? भन्दा सुदामाजीले भन्नुभएको छ, सबै कृपा छ हजुरको, सबै आशीर्वाद छ, एकदम सम्पन्न छ, केही कमी छैन हजुरको कृपाले भन्दै सुदामाजीले भन्नुभएको छ। हेर्नुहोस् है, सुशीलाजीले माग्न पठाएको, सुदामाजीले भन्नुहुन्छ सम्पन्न छ, केही कमी छैन, हजुरको आशीर्वादले परमात्माको कृपाले भरिपूर्ण छ घरमा। हेर्नुहोस् कति सुन्दर भावना, घरमा खाने एक दाना चामल छैन त सुदामाजीले के भन्नुहुन्छ, घरमा भरिपूर्ण छ, कुनै पनि कमी छैन, सब परिपूर्ण छ। त्यसो भए भगवान कृष्णले भन्नुहुन्छ, अब परिपूर्ण छ भने मैले तपाईँलाई कुनै कुरा दिने आवश्यकता भएन। अब घरमा पहिल्यै सबै सामग्री भरिपूर्ण छ भने मैले दिन त जरुरतै परेन केही पनि। र ठिक छ, हे सुदामाजी महाराज, तपाईँ जस्तो भरिपूर्ण हुनुहुन्छ त्यस्तो भरिपूर्ण तपाईँ बनिरहनुहोस्। यति आशीर्वाद दिने बित्तिकै सब कुछमा भइसक्यो। हेर्नुहोस् है, तपाईँ जस्तो भरिपूर्ण हुनुहुन्छ हृदयबाट, मेरोमा सबै कुरा भरिपूर्ण छ भन्नुहुन्छ भने त्यो भरिपूर्णता सधैँ बनिरहोस् भन्ने बित्तिकै त्यो भरिपूर्णमा बनिसक्यो। यति कृष्णको आशीर्वाद, यति कृष्णको स्नेह र प्यारले सब कुछ सुदामाजीलाई प्राप्त भयो। तपाईँको हृदयको भावना छ परिपूर्ण छ। यसैले गर्दा हामीलाई कसैले सोध्यो पनि भने कस्तो छ घरमा भन्दा सबै आराम छ, सबै राम्रो छ नै भन्नुपर्छ। दुखी छु, गरिब छु, परेशान छु, अशान्ति शब्द ल्याउनै हुँदैन। हामीले परिपूर्णको भावना प्रकट गर्यौँ भने सबै परिपूर्ण भइरहन्छ। परिपूर्णताको भावना प्रकट गरेन भने घरमा दरिद्रताको आगमन हुँदछ। अब सुदामाजी महाराजले बिदा लिनुभयो। बिदा लिएर गइसकेपछि उहाँ सुदामापुरीको निर्माण भएको उहाँले देख्नुभएछ र श्रीकृष्णको आशीर्वादको उहाँ कृष्णलाई सुदामाजीलाई थाहा लाग्यो र विश्राम गर्नुभएको थियो। बिहान उठ्दाखेरि आफूलाई उहाँ पाउनु भएछ सुदामाको पुरीमा, सुदामा नगरीमा, जसलाई हामी सुदामापुरी पनि भन्दछौँ। र जुन सुदामापुरीमा जहाँ हाम्रो लालदासजी महाराजको घर बनिएको छ त्यो क्षेत्रलाई सुदामापुरी भनिन्छ। र त्यस स्थानमा सुदामाजी महाराजको नगर बसेछ र परमात्माको कृपाको एहसास गर्नुपर्दछ, अनुभव गर्नुपर्दछ, सबै कुरा स्वतःसिद्ध प्राप्त भएर जाँदछ। अब यसपछि एक दिन श्रीकृष्ण बलराम द्वारकामा बस्दा बस्दा एक दिन सर्वग्रास सूर्यग्रहण परेछ। सूर्यग्रहण परेका बेलामा भगवान कृष्ण आफ्ना पत्नीहरू सबैलाई लिएर भगवान कुरुक्षेत्र आउनुभएछ स्नान गर्नका निमित्त। हेर्नुहोस् है, कुरुक्षेत्र आउँदाखेरि मार्गमा धेरै स्थान आउनुभएछ। मत्स्य देश, उसिनर देश, कोसल देश, विदर्भ देश, कुरु, सञ्जय, सबै देश हुँदै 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 भीष्म, द्रोण, विराट, भीष्मक, द्रुपद आदि सबै राजेन्द्रगणसँग भेट गर्दै भगवान कृष्ण आउनुभएछ कुरुक्षेत्र।
कुरुक्षेत्र आएर सूर्यग्रहणको स्नान गर्नुभएछ भगवान कृष्ण बलरामले। त त्यहाँ आउँदाखेरि कृष्ण बलरामजीले राधाजी इत्यादि पनि ब्रजमण्डलबाट आएका रहेछन्, उहाँसँग भेटघाट भएछ, बातचित भएछ। यो बडा सुन्दर राम्रो प्रसङ्ग यहाँ श्रीमद् भागवतमा अलिकति वर्णन गरिएको छ। त्यहाँ राधाजीसँग पनि श्रीकृष्णको भेट भएछ। 100 साल पूर्ण भयो, हेर्नुहोस् है, 100 साल लगभग पूर्ण हुने बेलामा यहाँ भेट भएछ। भेट भएर राधाजी र श्रीकृष्णको भेटघाट भयो, बातचित भयो, ज्ञानको संवाद भयो। ज्ञानको संवाद भएर राधाजीलाई श्रीकृष्णले धेरै ज्ञानको कुरा सम्झाउनु पनि भएछ। यसपछि गएर राधाजीले आफ्नो देह विसर्जन गर्नुभयो भन्ने कति विद्वानले कुरा पनि गर्दछन्। कृष्णसँग भेट भइसकेपछि 100 सालको बिछोड पुरा भइसकेपछि राधाजी फर्केर उहाँले उहाँलाई बस्न मन लागेन धरतीमा र उहाँले आफ्नो देह विसर्जन गरिदिनु भयो। राधाजी गोलोक धाममा पुग्नुभयो। सबै गोपीहरू पनि आफ्नो आफ्नो देह छोडेर आफ्ना आफ्ना स्थानमा पुगे, आफ्ना आफ्ना परम धाममा पुगे भन्ने कति विद्वानको भनाइ पनि छ। अब यसपछि एक दिन वसुदेवजी महाराजलाई ब्रह्मज्ञानको उपदेश गर्नुभएछ श्री कृष्णले। एक्लै श्री कृष्ण बलराम बसिराखेका बेलामा वसुदेवजी महाराज जानुभएछ र भन्नुभएछ, हे श्री कृष्ण, तिमी मेरो पुत्र बन्नेर आएको छौ, तर तिमी साक्षात ब्रह्म हौ, भगवान हौ, परमात्मा हौ, मलाई ज्ञान देऊ भन्दा बलरामजी श्री कृष्णले बडा सुन्दर ज्ञान दिनुभएछ। ज्ञान दिइसकेपछि देवकीजीलाई भन्नुभएछ, के इच्छा छ तपाईँको मनमा? भएर श्रीकृष्णले सोद्धा श्रीकृष्णलाई देवकीजीले भन्नुभएछ, अरू त कुनै इच्छा मेरो हृदयमा छैन, तर मैले जुन 6 जना मेरा छोरा जन्मेका थिए ती छोराको अनुहार हेर्ने इच्छा छ मलाई, ती छोराहरूको अनुहार हेर्ने मन छ भन्दा त्यतिखेर भगवान कृष्णले भन्नुभएछ, ओहो, आमा भनेको आमा नै हो। आमाको हृदयमा सधैँ पुत्रको प्रतिको भावना कहिले समाप्त हुँदैन। अब यी 6 जना बालक को थिए भन्दा स्वयंभुव मन्वन्तरमा मरीचि नाम गरेका ऋषिका 6 जना छोराहरू थिए। यी देवता रूपमा बस्दथे। एक दिन ब्रह्माजीले सरस्वतीसँग विवाहको प्रसङ्ग राख्दा, सरस्वतीसँग विवाह गर्छु भन्ने प्रसङ्ग राख्दा, अब सरस्वती त ब्रह्माजीकी छोरी, आफ्नी पुत्रीसँग विवाह गर्ने प्रस्ताव ल्याउँदाखेरि यी मरीचि ऋषिका 6 जना छोरा हाँसेछन्, ब्रह्माजीलाई जिस्क्याएछन्। ब्रह्माजीलाई जिस्क्याउँदा परेशान गर्दा ब्रह्माजीले यसलाई श्राप दिनुभएछ, जाऊ तिमीहरू आफ्नै पिताको हातबाट तिमीहरूको मृत्यु होस् भन्ने खालको श्राप दिनुभएछ। र कालान्तरमा गएर यिनीहरूले 6 जनाले असुर योनिमा गएर जन्म लिए। र कुनै बेला कालनेमीको छोरा बन्नेर आई 6 जना, र कुनै बेला हिरण्यकशिपुको छोरा बन्नेर आई 6 जना, र कुनै बेला अब वसुदेवजीको घरमा 6 जना छोरा बन्नेर आए। र यिनीहरू सुतल लोकमा गएर यिनीहरू बसेका थिए। भगवानले सुतल लोकमा गएर बलि राजाबाट यी 6 जनालाई मागेर ल्याएर देवकीजीलाई सुम्पिदिनु भएछ। यी 6 जना बालक रूपमा नै मौजुद थिए। यी 6 जनालाई भगवान कृष्णको कृपाले यिनीहरूलाई पनि वापस सद्गति मिल्यो, मोक्ष मिल्यो। अब एक दिन भगवान कृष्णले आफ्नी बहिनी सुभद्राको हरण गराउनु भएछ अर्जुनद्वारा। अर्जुन भनेका नर, श्रीकृष्ण भनेको नारायण, र भगवानले आफ्नी बहिनीको विवाह अर्जुनसँग गराएर र सुभद्राको गर्भबाट उत्तराको जन्म हुन्छ, अभिमन्युको जन्म हुन्छ। अभिमन्युकी पत्नी उत्तराको गर्भबाट परीक्षितको जन्म हुँदछ। द्रौपदीका कोही पनि सन्तान बाँचेनन्। यो भगवानको विशेष कृपा अर्जुनमाथि। अब यसपछि एक दिन भगवान कृष्ण द्वारिकामा बसिराखेका बेलामा वेदका ऋचाहरू आएछन् र भगवानको बडा सुन्दर प्रार्थना गरेछन्। जय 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 जानुजित दोष गृभीत गुणान त्वमस्य दात्मना समवरुद्ध समस्त भगः अगजग दोक सामखिल सत्य बबोध कते क्वचिद जयात्मना चचरतोनुचरे निगमः। वेदका ऋचाहरूले भनेछन्, हे अजित भगवान, हे परमात्मा, तपाईको जयकार होस्, जयकार होस्, हाम्रो मायालाई नाश गरिदिनुहोस्। हामी वेदका मन्त्र पनि मायामा अल्झिराखेका छौँ, हामीलाई मायाबाट बाहिर निकाल्नुहोस्। हामीले हजुरको स्वरूपलाई चिन्न सकेनौँ, जान्न सकेनौँ, हजुरलाई बुझ्न सकेनौँ, हामी हजुरको स्वरूप बुझ्नमा असमर्थ छौँ भन्दै बडा सुन्दर प्रार्थना वेदका ऋचाहरूले गरेछन्। यतो वा इमानि भूतानि जायन्ते यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदाश्च प्रहिणोति तस्मै। यानि हामी यत्किञ्चित तपाईको वर्णन गर्ने प्रयास त गर्दछौँ, तर हामी असमर्थ रहँदछौँ भन्दै वेदका ऋचाहरूले भनेछन्। किन भन्दा तपाईँ सत्य हुनुहुन्छ, तपाईँ ज्ञान स्वरूप हुनुहुन्छ, तपाईँ अनन्त हुनुहुन्छ। यस सर्वयत उदयास्तमयो विकृतेर्मृदिवा विकृतात्, जस्तै रचना र मृत्यु, रचना र मृत्यु, मृदि मिट्टीकाबाट बनेको पदार्थ चाहिँ यो संसार बनिन्छ मेटिन्छ बनिन्छ मेटिन्छ, तर तपाईँ अजर अमर हुनुहुन्छ, न तपाईँ बनिनुहुन्छ न तपाईँ कहिले मेटिनुहुन्छ। कसरी? ओतम प्रोतम पटवत्यत्र विश्वम, लुगामा भएको त्यो लागेको वस्त्र जस्तै लुगा बने तयार भएको जुन वस्त्र हुन्छ त्यो वस्त्रमा बुनिएका धागाहरूलाई चिन्न बडा गाह्रो पर्छ, कुन धागो कतापट्टि बनिएर आएको छ। त्यस्तै तपाईँ के हुनुहुन्छ भन्दाखेरि पटवत्यत्र विश्वम, ब्रह्माण्डमा व्याप्त हुनुहुन्छ, जगत जगतमा व्याप्त हुनुहुन्छ। हामी प्रणामीले एउटा सानो शब्द के जान्नुपर्छ विशेष गरेर भने, हजुरहरू सबै ज्ञानी श्रोताहरू हुनुहुन्छ र म यो कुरा भन्न चाहन्छु, भागवतमा भएको विष्णु शब्दको अर्थ व्यापक अर्थमा लिनुपर्दछ। विष्णु भनेको शब्दको अर्थ व्यापक हो। विष्णु भनेको भगवान विष्णुलाई नगन्नु, भगवान विष्णुसँग केही मतलब नराख्नु। विष्णु शब्द नै व्यापक। विष्णुलाई अगर व्यापक अर्थमा लियौँ भने भगवान कृष्णलाई पनि विष्णु शब्द प्रयोग गरे भनेदेखि दोष छैन, केही दोष लाग्दैन। भगवान कृष्ण पनि पुरा विष्णुमय हुनुहुन्छ। सर्वम विष्णुमयम जगत भनेको सधैँ ब्रह्म विष्णुमय छ नि, व्यापकमय, सर्वत्र व्यापक। विष्णु शब्दको अर्थ नै व्यापक हो। तर हामीले विष्णु भन्दा भगवान विष्णु हो, हामी विष्णुको भक्ति किन गर्नु, यस्तो खालको हामीले भावना मनमा ल्याउनै हुँदैन। र हामी प्रणामी भनेको के हो भन्दाखेरि सारा चराचर जगतका सबैलाई सम्मान गर्ने, तर आफ्नो इष्टदेवको पूजा गर्ने, मोक्षको अभिलाषा श्री कृष्णसँग गर्ने, तर हामी कसैको पनि न निन्दा गर्ने, न हामी कसै देवताको खण्डन मण्डन गर्ने। कसैको नारायण सानो, विष्णु सानो, शङ्कर सानो, यो सब हामीले शब्द प्रयोग गर्नै हुँदैन। त्यो शब्द कदापि हामीले प्रयोग गर्नु, हामी सबै बराबर हुन्, सबै एउटै हुन्। कसरी एउटै हो भन्दा एउटा सानो कुरा हजुरलाई थाहा नै होला र पनि बुझ्ने कुरा, श्री राज्जी महाराजको सत अनुसार अक्षर ब्रह्म, अक्षर ब्रह्मबाट सारा चराचर जगतको निर्माण भइसकेपछि अब हामी सबैको बाबुबाजे त अक्षर ब्रह्म नै भयो नि त। अब अक्षर ब्रह्मबाट सारा चराचर जगत बनियो भनेदेखि एकोहम बहुश्याम कहके नाना रूप बनायो, सृष्टि रचायो, हृदयमा ईश्वर आपका आयो। अक्षर ब्रह्मको मन मोहरको समुद्रमा पर्दा नारायणको सृष्टि भयो भने अक्षर ब्रह्मको मन परेछ नि त मोहरको समुद्रमा, त्यहाँबाट नारायणको सृष्टि भएछ नि त। तर मन त अक्षर ब्रह्मकै हो, अक्षर ब्रह्मकै मन त्यहाँ पर्यो भनेदेखि अक्षर ब्रह्मको मन मोहरको समुद्रमा पर्दा नारायणको सृष्टि भयो र नारायणबाट सतगुण रजगुण तमगुण इत्यादिको सृष्टि भयो भने काहीँ न काहीँ हाम्रो सम्बन्ध अक्षर ब्रह्मसँग छ। र हामीले कसैको पनि निन्दा गर्नै हुँदैन, कसैको खण्डन गर्नै हुँदैन। मेरो नजरले, म आफ्नो नजरले म हेर्छु, मलाई सबै देवता राम्रो लाग्दछ। भगवान शङ्करजी पनि राम्रै हुनुहुन्छ हाम्रो लागि, गणेशजी पनि साह्रै राम्रो लाग्दछ मलाई, हनुमानजी पनि साह्रै राम्रो लाग्नुहुन्छ। तर राम्रो लाग्नुको मतलब म हनुमानजीको उपासना गर्ने होइन, गणेशजीको उपासना गर्ने होइन, उपासना गर्ने होइन, उहाँलाई सम्मान गर्ने, इज्जत दिने, उहाँलाई राम्रो मान्ने। तर उपासनामा आफ्नो एक भावले, समर्पण भावले या एक निष्ठ भावले या प्रतिबद्ध भावनाले पूजा त कृष्णकै गर्नुपर्दछ। उपासना त कृष्णकै हामीले गर्नुपर्दछ, तर सबै देवदेवताको हामीले राम्रोसँग सम्मान गर्नुपर्दछ। मलाई सबै देवदेवता मन पर्छन्, म कसैको खण्डन गर्नु मलाई मन पर्दैन, सबैलाई हामीले इज्जत गर्नुपर्दछ। मेरा पिताजी प्रणामी हुनुहुन्न थियो, मैले खण्डन गर्न मिल्दैन, किन उहाँ मेरा पिता हुनुहुन्थ्यो। मेरा पिताजीका पिताजी प्रणामी भए पनि नभए मैले खण्डन गर्न मिलेन, किन मेरा पिताका पिता हुनुहुन्थ्यो। अब मैले निन्दा कसको गर्ने, सबै मेरा पूर्वज हुन्। त यही हाम्रो पिताको परम्परा हुँदै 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 ब्रह्मा विष्णु महेश पनि हाम्रा पिता परम्परामा आउँदछन्। हेर्नुहोस् है, र हाम्रा पिता परम्पराको हामीले निन्दा कसरी गर्नु?
आदि पिता सबैको जगतको आदि पिता को भन्दा ब्रह्माजी। ब्रह्माजीबाट यो सारा संसार बनियो र ब्रह्माजीबाटै हाम्रा हुँदै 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 हाम्रा माता पिता पनि ब्रह्माजीको परम्परामा आए। अब हामीले आफ्नो बाउको निन्दा गर्न मिल्दैन, बाउको बाउको निन्दा गर्न मिल्दैन, बाउको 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 निन्दा गर्न मिल्दैन भने ती बाउको परम्परामा ब्रह्माजी पनि त आए। ब्रह्माजीको निन्दा कसरी गर्नु हामीले? विष्णुको निन्दा कसरी गर्नु हामीले? शङ्करको निन्दा कसरी गर्नु हामीले? यो निन्दा गर्ने काम एकदमै नराम्रो काम हो। निन्दा कहिले पनि नगर्नु। हामीले सबैलाई सम्मान गर्न सक्नु पर्दछ, सबैलाई इज्जत दिन सक्नु पर्दछ। मलाई यस्तो लाग्दछ, बाँकी हजुरको जस्तो इच्छा, हजुरको जस्तो चिन्तन, हजुरको जस्तो स्वाध्याय, हजुर सबै गुणी श्रोता हुनुहुन्छ, ज्ञानी श्रोता हुनुहुन्छ र आफ्नो चिन्तनको आधारमा हामीले आफ्नो कार्य गर्नुपर्दछ। र यहाँ वेद ऋचाहरूले आएर के भन्छन् भन्दा मृत्यु दोष होइन अरे, तर बार बार मर्नु दोष हो। जन्म लिनु दोष होइन, तर बार बार जन्म लिनु दोष हो। द्विपतय एव ते नययुरन्त मनन्ततया तमपि यदन्तराण्ड निचयानुसावरण। हेर्नुहोस्, कसैले कसैको पार पाउँदैनन्। उहाँले भन्नुहुन्छ, म वेद ऋचाले भन्दछन् हामी तपाईँको कहिले पनि पार पाउन सक्दैनौँ, तपाईँ ब्रह्म हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, साक्षात स्वरूप हुनुहुन्छ इत्यादि वेदस्तुतिद्वारा भगवान कृष्णको गुणगान गरेर उनीहरू फर्केर गएछन्। अब एक दिन भगवान शङ्करलाई बडा ठुलो सङ्कट आएछ। भगवान शङ्करलाई आएको सङ्कटको भगवान कृष्णले उद्धार गर्नुभयो। शकुनीको छोराको नाम रहेछ वृकासुर। वृकासुरले भगवान विष्णु शङ्करसँग वरदान मागेछ। के वरदान मागेछ भन्दा जसको शिरमा हात राख्छु त्यो जलिहालोस् भन्ने बित्तिकै, यो वरदान पाउने बित्तिकै वृकासुरले शङ्करजीकै शिरमा हात राख्ने विचार बनाउँदाखेरि अब भगवान शङ्कर अघि अघि, वृकासुर पछि पछि, यो थाहा पाएर श्रीकृष्णले वृकासुरलाई आफ्नो तर्फ ल्याएर उसकै शिरमा हात रखाएर उसलाई जलाएर समाप्त गरिदिनु भएछ। यी सबै प्रसङ्गहरू यहाँ श्रीमद् भागवतको अन्तिममा बडा सुन्दर ढङ्गले आउँदछ र भगवान कृष्णको लीला विहारको बडा सुन्दर प्रसङ्ग आउँदछ। र यहाँनिर एउटा राम्रो प्रसङ्ग हामीले जान्नुपर्ने के छ भन्दा हेर्नुहोस्, सातवां नम्बरको भक्ति, भक्तिको सात विधाहरू छन्। भक्ति कसले कुन प्रकारको भक्तिको परिस्थिति हामीले जान्नुपर्ने के छ भन्दाखेरि सातवां नम्बरको भक्ति नारद आदिले गरेको प्रेम, भक्ति भन्दा नि विशेष प्रेम, नारदजीले जुन गर्ने प्रेम छ परमात्माप्रति, त्यो सातवां नम्बरको प्रेम यहाँ भागवतमा लेखिएको छ। छठवां नम्बरको प्रेम लक्ष्मीजी र नारायणजीको प्रति भएको प्रेमलाई छठवां नम्बरको प्रेमको रूपमा गनिएको छ। पाँचवां नम्बरको प्रेममा गनिएको छ भगवान श्रीराम र जानकीजीको आपसी प्रेम, कति कति घनिष्ठता प्रेम थियो, त्यसलाई 7, 6, 5वां नम्बरमा। त्यसपछि द्वारिकामा बस्ने जनताहरूले कृष्णप्रति गरिने प्रेमलाई चौथा नम्बरमा गनिएको छ। त्यसपछि ब्रजवासीहरूले जुन गरिने प्रेम हो त्यसलाई तेस्रो नम्बरमा गनिएको छ। र गोपीहरूले जुन श्रीकृष्णलाई गर्छन् प्रेम, त्यसलाई दोस्रो नम्बरको प्रेम भनेर गनिएको छ। र राधाजीले जो श्रीकृष्णसँग प्रेम गर्नुहुन्छ त्यो प्रेमलाई प्रथम कोटिको प्रेम भनेर गनिएको छ। यो प्रेमको अलग अलग स्थिति, राधाजीले गर्ने प्रेम 1 नम्बर, 2 नम्बर गोपीहरूले गर्ने प्रेम, 3 नम्बर ब्रजवासीहरूले गर्ने प्रेम, 4 नम्बर द्वारकावासीले आफ्ना कृष्णसँग गर्ने प्रेम, 5 नम्बर राम जानकीसँग हुने प्रेम, 6वां नम्बर लक्ष्मीनारायणजीको प्रेम, 7वां नारद इत्यादिले गर्ने प्रेम। यो कसले कस्तो खालको प्रेम गर्थ्यो भन्ने प्रेमको एउटा कोटि, प्रेमको एउटा परिभाषा, प्रेमको एउटा स्थिति, प्रेमको एउटा अवस्था यसरी यो भागवतमा अलिकति संक्षिप्त रूपमा वर्णन गरिएको छ। र यस्तै धेरै धेरै सुन्दर सुन्दर प्रसङ्ग छन्। र भगवान कृष्ण दुनियाँमा 125 वर्षसम्म दुनियाँमा बसेर भगवान कृष्णले सारा जगतको कल्याण गरेर, माधुर्य लीलाहरू प्रकट गरेर, सबै जनतालाई प्रसन्न बनाएर, धर्मको स्थापना गरेर कलियुग लाग्नुभन्दा पहिला भगवान कृष्ण धरतीबाट विदा लिनुभयो इत्यादि प्रसङ्गहरू हामीले दशम स्कन्धबाट श्रवण गर्न पायौँ। र यो बडा सुन्दर सुन्दर प्रसङ्ग संक्षिप्तमा हजुर सबैका साथ राख्ने मैले प्रयास गरेँ। र मलाई पहिला 7 दिन कृष्ण कथा भागवत गर्ने सूचना मिल्यो, तर मैले भने भागवत त म 7 दिनमा 1-1 घन्टा गर्न सक्दिनँ, मात्र दशम स्कन्धको प्रसङ्गको वर्णन चाहिँ म अवश्य गर्नेछु। भन्दा 7 दिने कथा मैले सुनाइसकेर मैले विचार गरेँ रासको प्रसङ्गका साथ म प्रवचनलाई विराम दिनेछु। तर मलाई प्रेरणा मिल्यो कि होइन अझै 7 दिन गर्नुपर्छ भन्दा 14 दिनको यो प्रसङ्गमा मैले दशम स्कन्धलाई पूर्ण गर्न पाएँ। संक्षिप्त रूपमा मात्र व्याख्या भयो, अझै यसको विशाल व्याख्या हुन सक्दछ। अब कुनै बेला मौका लाग्यो भने फेरि, अहिले लगत्तै हामी नगरौँ, महिना डेढ महिनापछि फेरि मौका लाग्यो भने मात्र एकादश स्कन्धको प्रसङ्ग आधी घन्टा 40 मिनट सुन्ने म प्रयास गर्नेछु। हजुरलाई आफ्नो जस्तो समयको अनुकूलको आधारमा मलाई सूचना दिनुहोला भन्दै भन्दै यो सबै प्रसङ्गलाई मैले यहीँले विराम गरेँ। तपाईँहरू सबैजना ज्ञानी गुणी सुज्ञ श्रोता बन्धुहरूलाई सबैलाई कोटी कोटी प्रणाम गर्दै गर्दै प्रवचनलाई मैले विराम गर्न चाहेँ। र यो सबै कार्यक्रमलाई सुचारू रूपले चलाउने जति पनि यसका सञ्चालक वर्गहरू हुनुहुन्छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, धेरै धेरै प्यार स्नेह, कोटी कोटी प्रेम प्रणाम। र हाम्रो दिल्लीबाट सबै कार्यक्रमलाई यो सुन्दर रूपले दिन रात जागेर मेहनत गर्ने हाम्रा प्रिय भाइ श्री प्रकाश शर्माजीलाई धेरै धेरै धन्यवाद कि राज्यको कृपा उहाँमाथि बनिरहोस्। सबै सन्त गुरुजनसँग उहाँको बडा प्रेम छ, प्यार छ, स्नेह छ, त्यो स्नेह सदा प्रकाश शर्माजीलाई प्राप्त भइरहेकोस् भन्दै भन्दै अनि हाम्रो नेपालमा विशाल विशाल कार्य गर्ने सदा गुरुजी मङ्गलदासजीको सदा कार्यलाई अधुरो कार्यलाई पूर्ण गर्ने भावना मनमा लिने श्री हेम घिमिरेज्यू एवं जति पनि यस समग्र इन्टरनेटको माध्यमबाट जोडिएर यसमा सक्रिय कार्यकर्ता हुनुहुन्छ सबैलाई कोटी कोटी धन्यवाद दिँदै आफ्नो प्रवचनलाई मैले यही नै विराम गरेँ। अब फेरि परमात्माले चाहनु भने फेरि भेट गरौँला, फेरि बातचित गरौँला, फेरि ज्ञान चर्चा परिचर्चा गर्ने प्रयास गरौँला भन्दै भन्दै प्रवचनलाई मैले यही नै विराम गरेँ। एक दुईवटा जयकार लगाउनु होला। बोलो वृन्दावन बिहारी लाल की जय, श्री कृष्ण कन्हैया लाल की जय, श्री सद्गुरु महाराज की जय, श्री प्राणनाथ प्यारे की जय, श्री महाराजा छत्रसाल की जय, गुरुजी मंगलदास महाराज की जय, परमहंस जुगलदास महाराज की जय, समस्त सुंदर साथ की जय।
जी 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 जी
प्रणाम सुंदर साथ जी, प्रणाम।
जी।
प्रणाम।
प्रणाम प्रणाम।
परम पूजनीय परम वन्दनीय श्री कृष्ण प्रणामी परमार्थ सेवा ट्रस्ट तथा श्री कृष्ण प्रणामी मन्दिर निज दरबार चण्डीगढका संस्थापक सञ्चालक स्वामी श्री 108 श्यामानन्दजी महाराजजीले हामीलाई 14औं दिनसम्म आफ्नो व्यस्त समयलाई पनि वास्ता नगरिकन श्रीकृष्ण कथा हामीलाई अत्यन्त सरल रूपमा श्रवण गराउनुभयो।
महाराजजी।
पूज्य महाराजजीप्रति हार्दिक आभार व्यक्त गर्दै प्रेम प्रणाम गर्दछु। प्रणाम। र आज पूज्य महाराजजीलाई आभार व्यक्त गर्ने कार्यक्रम रहेकोले अगाडिको कार्यक्रमलाई सञ्चालन गरिदिनुहुन कार्यक्रम सञ्चालिका आदरणीय दिदी बिन्दु घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रणाम। दिदी हजुरको साउन्ड अफ छ।
प्रणाम। श्रीमद् भागवत महापुराण अन्तर्गत श्री कृष्ण कथा श्रवण गर्दै आएका आज अन्तिम दिनमा श्री कृष्ण प्रणामी परमार्थ सेवा ट्रस्ट श्री कृष्ण प्रणामी निज दरबार चण्डीगढका संस्थापक सञ्चालक परम वन्दनीय आदरणीय श्री 108 श्यामानन्द महाराजजीलाई सर्वप्रथम म प्रेम प्रणामको अभिवादन गर्दछु। प्रणाम महाराजजी। हामीलाई 14 यो लकडाउनको अवस्थामा संसारै स्तब्ध भएको अवस्थामा 14 दिनदेखि निरन्तर भागवतको माध्यमबाट कृष्ण कथा श्रवण गराएर हाम्रो यो विचलित भएको मनलाई एउटा मलमपट्टि लगाउने काम, मनलाई शान्त तुल्याउने काम गरिदिनु भएकोमा परम वन्दनीय आदरणीय महाराजजीलाई म अन्तर्हृदयदेखि नै धेरै धेरै आभार व्यक्त गर्दछु। प्रणाम महाराजजी। र परम आदरणीय महाराजजीलाई धन्यवाद ज्ञापन कार्यक्रम छ आज हाम्रो अन्तिम दिनको दिन र महाराजजीलाई धन्यवाद ज्ञापन गरिदिनको लागि श्री कृष्ण प्रणामी सेवा समिति नेपालका अध्यक्ष आदरणीय श्याम केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रणाम, धन्यवाद। साक्षात श्री राजी महाराज, परम श्रद्धेय श्री 108 श्यामानन्दजी महाराज, जसले यो कोभिड-19 को यो परिस्थितिमा पनि हामी सम्पूर्ण जिज्ञासु भक्तजनलाई श्रीमद् भागवतको माध्यमद्वारा आफ्नो अमूल्य समय खर्च गरेर हाम्रो अनुरोधलाई 7 दिन नभएर पनि 14 दिनसम्म स्वीकार गरेर चाहिँ कृष्ण कथा जो हाम्रो आराध्य इष्टदेवको गुणानुवाद जुन प्रकारले श्रीमद् भागवतको माध्यमबाट अत्यन्त सरल भाषामा, अत्यन्त प्रेममय भाषामा व्यक्त गरेर हामीलाई कृतज्ञ गरिदिनु भएकोमा श्रद्धेय महाराजजीप्रति धेरै धेरै आभार व्यक्त गर्दै सदैव शुद्ध सनातन संस्कृतिको जगेर्ना गर्दै विश्वलाई प्रेममय वातावरण बनाउँदै श्रीमद् भागवतको माध्यमबाट आत्मकथा परमात्माको गुणानुवाद सबैमा पुर्याउँदै महाराजजीको जीवन धन्य बनाओस्।
राखेको त
हामी पनि सधैँ सदैव महाराजजीको निर्देशनमा समाजलाई व्यवस्थित गर्न सफल रहौँ भन्दै महाराजजीको यो अमूल्य समयप्रति र महाराजजीले दिनुभएको ज्ञानप्रति धेरै धेरै आभार व्यक्त गर्दै आगामी दिनमा महाराजजीले भनिसक्नु नै भएको छ, कुनै समय मिलेमा अवश्य पनि अन्य अन्य विषयमाथि प्रकाश पार्ने महाराजजीले प्रयास गर्छु भन्नुभएको छ।
सपना के मात्रै
त्यसमा पनि म पुनः महाराजजीप्रति आभार व्यक्त गर्दै उहाँको यो अमूल्य समयमा हामी सबैले मिलेर यो सोसियल मिडियाको माध्यमबाट साथ दिएर महाराजजीलाई पनि सहयोग हामीले गरेका छौँ। सम्पूर्ण उपस्थित साथीहरूप्रति पनि आभार व्यक्त गर्दै म विशेष प्रकाश भाइलाई धेरै आभार व्यक्त गर्दछु। यो मिडियाको माध्यमलाई सबै समक्ष पुर्याएर सबैलाई जोड्ने काम गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद। हाम्रा आयोजक परिवार सबैलाई धेरै धेरै धन्यवाद। विशेष रूपमा महाराजजीलाई पुनः म आभार व्यक्त गर्दछु। महाराजजी, भोलिका दिनमा फेरि पनि ज्ञानका अमूल्य भावका कुराहरू हामीले ग्रहण गर्ने मौका पाऊँ भन्दै महाराजजीप्रति पुनः पुनः आभार व्यक्त गर्दछु।
महाराज महाराज श्याम भन्नुपर्ने
प्रणाम महाराजजी, आभार, प्रणाम, प्रणाम।
महाराज
धेरै धन्यवाद व्यक्त गर्दछु आदरणीय दाजु श्री कृष्ण प्रणामी सेवा समिति नेपालका अध्यक्षज्यूलाई। अब धन्यवादकै क्रममा श्री कृष्ण प्रणामी सेवा समिति नेपालका सल्लाहकार आदरणीय दाजु लीला प्रसाद सापकोटाज्यूलाई अनि महाराजजीलाई धन्यवाद ज्ञापन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
किन?
श्री प्राणनाथ प्यारे की जय, आनंद गुरुदेव की जय, कृष्ण कन्हैया लाल की जय। पूज्य महाराज जी स्वामी श्री 108 श्यामानन्द जी महाराज, यो कार्यक्रम संयोजन गर्ने हेमप्रसाद घिमिरेजी, श्री कृष्ण प्रणामी सेवा समितिका अध्यक्ष पदाधिकारीगण, श्री कृष्ण प्रणामी युवा परिषदका अध्यक्ष पदाधिकारीगण, श्री कृष्ण प्रणामी युवा परिषद, श्री कृष्ण प्रणामी बाइजुराज सङ्घका महिला पदाधिकारीहरू र सम्पूर्ण सुन्दर साथमा म एकचोटि करबद्ध प्रेम प्रणाम अभिवादन गर्न चाहन्छु। हामीले विगत 14 दिन अथवा भदौ 18 गतेदेखि श्रीमद् भागवत चर्चा सुन्यौँ। श्रीमद् भागवतको पनि चर्चा पनि कुन प्रसङ्ग हामीले सुन्यौँ भन्दा ब्रजको प्रसङ्ग सुन्यौँ, रासको प्रसङ्ग सुन्यौँ, त्यसपछि अन्य प्रसङ्गहरू सुन्यौँ। मैले अस्ति नैदेखि एउटा सानो विचार गरेको थिएँ, महामती प्राणनाथजीले रासको त वर्णन गर्नुभएको छ, रास ग्रन्थ नै तयारी गर्नुभएको छ, तर ब्रज, रास, जागनी र परमधामको कुरा गर्दा ब्रजको वर्णन किन कम भयो तारतम वाणीमा भन्ने मलाई लागिरहेको थियो। त्यही तारतम वाणीमा नै त्यसको उत्तर पाइँदो रहेछ। ब्रजको वर्णन त नरसिंह भगतले अझै राम्ररी व्याख्या गरेर गर्नुभएको छ भनेर, र नरसिंह भगतको व्याख्या सम्भवतः गुजरातीमा होला र हामी सबै बुझ्न नसकौँला, र भागवतको परम्परा हाम्रो नेपालमा चलेको छ, नेपाली भाषामा पनि चलेको छ। त्यसकारण ब्रजको वर्णन सुन्न हामीले भागवत नै पल्टाउनु पर्ने रहेछ, भागवतबाट नै हामीले त्यो चर्चा सुन्नुपर्ने रहेछ। यो ब्रजको वर्णन सुन्ने अवसर हामीलाई यो समयमा प्राप्त भयो, यो समय हामीलाई दिनुभयो, यसका लागि स्वामी श्यामानन्दजी महाराजप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। उहाँले ब्रजको वर्णन मात्रै दिनु भएन, रासको वर्णन पनि दिनुभयो, त्यसपछि अन्य प्रसङ्गहरू सुदामा लगायतका अन्य प्रसङ्गहरू पनि दिनुभयो। ती प्रसङ्गमा उठेका ज्ञानका कुराहरूलाई हामीलाई जुन रूपले प्रस्तुत गर्नुभयो त्यो ज्ञानका कुराहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। यो धन्यवाद ज्ञापनको कार्यक्रम, यो कार्यक्रमका संयोजक हेमप्रसाद घिमिरेजीले गर्नुपर्थ्यो, तर म यसलाई पनि एउटा लीला नै ठान्छु, परमात्माको लीला नै होला र त्यो लीलाको प्रसाद चाहिँ मैले पाएँ होला, त्यसै कारण मलाई लीला प्रसादको भनेको हो कि भन्ने पनि लाग्दैछ। मैले एउटा प्रसादको रूपमा धन्यवाद ज्ञापनको यो कार्यक्रम मैले दुईटा शब्द बोल्न पाएँ, त्यसका लागि म आफैलाई पनि गौरव महसुस गर्दछु। महाराजजीले भन्नुभएको छ केही समयपछि म भागवतको एकादश स्कन्धको मात्र 7 दिन लगाएर व्याख्या गर्छु भनेर, त्यो समय हामी मिलाउँछौँ सबै मिलेर भन्ने हामीलाई लाग्दछ। यो अहिलेको जुन समय छ, यो हाम्रो स्वामी सदानन्द श्यामानन्दजी महाराजलाई हामीले बिदाई दिएको होइन, विश्राम दिएको हो र यो एउटा इन्टरभल जस्तो हो। र यसको केही समयपछि हामी भागवतका अन्य प्रसङ्गहरू उहाँबाट सुन्ने नै छौँ र हामी भागवत सुनेर, भागवत त हामीलाई त्यसै पनि हामीले सधैँ सुन्नै पर्छ, किनभने भागवत ज्ञानको एउटा भण्डार हो, ज्ञानको भण्डार हो भनेर नै महामती प्राणनाथजीले शास्त्र श्रवण श्री भागवत बुद्धि जागृतको ज्ञान भन्नुभएको छ। रीते ज्ञानान्न मुक्ति पनि भनेको छ, संस्कृतमा कहाँ लेखिएको छ, ज्ञान बिना मुक्ति हुँदैन पनि भनेको छ। ज्ञान त हामीलाई चाहिँदो नै रहेछ। गीतामा पनि कृष्णले ज्ञानी भक्त हुनु है भनेको छ। भक्त मात्रै भएर पनि पुग्दैन रहेछ, ज्ञानी भक्त हुनु पर्दो रहेछ। र हामीलाई ज्ञानी भक्त बनाउनका लागि हामीलाई जुन यो समय दिनुभयो यसका लागि स्वामी श्यामानन्दजी महाराजप्रति हार्दिक आभार व्यक्त गर्दछु र भविष्यमा जुन वचन दिनुभएको छ ती वचन अनुसार हामी तपाईँको यो चर्चा सुन्नलाई हामी लालायित छौँ। त्यस अवसरमा फेरि पनि हाम्रो भेट होला, फेरि पनि हामी तपाईँबाट ज्ञानका चर्चा, भक्तिका चर्चा हामी सुन्न पाउनेछौँ भन्ने आशा राख्दै म आज यो इन्टरभल मात्रै भएको हो भन्ने कुरा अघि नै पनि निवेदन गरेँ र आगामी दिनमा पुनः भागवत सुन्ने, भागवतको एकादशी स्कन्धको चर्चा सुन्ने आग्रह राख्दै म फेरि पनि एकचोटि महाराजजीप्रति हार्दिक आभार, धन्यवाद प्रकट गर्दछु। धन्यवाद, प्रणाम।
धेरै धेरै आभार व्यक्त गर्दछु आदरणीय दाजुप्रति। उहाँले आफ्नो सुन्दर भाव प्रस्तुत गरिसक्नु भएको छ र दाजु उहाँको स्वास्थ्य स्थिति गडबड भएकोले गर्दा आजको यो कार्यक्रममा सहभागी हुन सक्नु भएन, त्यसको लागि क्षमा चाहन्छौँ। र श्री परमात्माको कृपाले नै सन्त गुरुवरको दर्शन हुन्छ। हामीलाई अवश्य पनि राज्यको कृपाले गर्दा सन्त गुरुजनबाट दिव्य वचन श्रवण गर्ने अवसर मिलेको छ। परम आदरणीय महाराजजीबाट अत्यन्तै सरल र स्पष्ट तरिकाबाट हामीले कृष्ण कथा श्रवण गर्ने मौका पायौँ। यसमा सर्वप्रथम त परमात्मालाई नै अन्तर हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्छु र महाराजजीलाई पनि र परम आदरणीय महाराजजीबाट फेरि परमात्माको कृपा भएमा कृष्ण कथा अवश्य श्रवण गर्नेछौँ, अवश्य परमात्माले हामीलाई कृपा गर्नुहुन्छ भन्दै भन्दै परम आदरणीय महाराजजीलाई फेरि पनि एकपल्ट अन्तर हृदयदेखि धेरै धेरै आभार व्यक्त गर्दै गर्दै आजको कार्यक्रमको अन्त भएको घोषणा गर्दछु। प्रणाम।
प्रणाम प्रणाम प्रणाम। सबैमा प्रणाम महाराजजी लगायत।